छिटै मर्छस् भन्या छ हेराउँदा नरोए बाँधेर लिएर आउँदा आयो छोटो छ रे।
तपाईँको रौनी, म मरेँ, म मर्छु, मलाई शङ्ख फुक भन्ने खालको गीत बढी भयो भन्ने कमेन्ट पनि धेरै आउँछ कि किन यो खासमा तपाईँ आफै मान्छे त्यस्तै हो कि?
यस्तो छ।
कुमल ओलीले न्युज पढिदिनु भयो त्यतिखेर, कुमल ओली समाचार वाचिका हुनुहुन्थ्यो, राम्रै पुस्कल शर्माको मृत्यु भएको छ भनेर उहाँले पढ्नुभयो।
स्योर सर। पुरै ग्याप भयो।
चलेन त्यो गीत खासै।
त्यो गीत
श्रीमती भन्ने कुरा के रहेछ, कस्तो रहेछ?
श्रीमती भनेको त हेर्नु अब फेरि बोल्दै जाँदाखेरि कहिले राम्रा कुरा पनि बोलिएला, कहिले काहीँ नराम्रा कुरा। अनि तपाईँको स्कुल पढ्दाखेरिका ती कुरा, गाई बाख्रा चराउँदाखेरिका कुरा, मैले गीत गाउँदै हिँड्दाखेरि यो त गायक बन्छ क्या हो। अनि मैले बुवालाई के वचन दिएको थिएँ भने, बुवा म एउटा गीत निकाल्छु, लगानी गरिदिनुहोस्। त्यो गीतले लगानी पनि उठाएन, कम्पनीसँग हिसाब गर्न आयो, हिसाबै छैन। अनि म त्यो अफिसमा रुँदा रुँदा एउटा कोठामा अफिसमा बसेर रोएर मैले भने, दिदी म त घर आउँदिनँ अब। अनि मैले भने म मर्छु। र 66मा जब म ठ्याक्कै काठमाडौँ आएँ नि, काठमाडौँ आइसके पछाडि मेरो 9 महिनाको बसाइ पछाडि म जापान जाने निर्णय गरेँ। त्यो समय यसरी बन्यो कि तपाईँले अघि प्रश्न गर्नुभएको थियो, फोनमा कति फोन आयो तपाईँलाई, कति अप्ठ्यारो भयो होला भन्नुभयो नि। साँच्चीकै अप्ठ्यारो भएर म सबैलाई म जिउँदैछु, म जिउँदैछु, म मरेको छैन भनेरै भन्दा नै मलाई 2 महिना बित्यो होला।
जस्तो पुस्कल शर्माले आफ्नो मृत्यु पछाडिको दृश्य देखे भनौँ यसलाई। ओके, आर्टिस्ट खबरको आजको एके लोक पोडकास्टमा तपाईँहरूले निकै नै खोज्नुभएको गायकलाई निम्ताएको छु। लोक पोडकास्ट भन्ने बित्तिकै लोक क्षेत्रलाई धानेर अगाडि बढ्नुभएको एकजना गायकलाई ल्याउनु पर्यो भनेर निकै नाम आयो पुस्कल शर्मा, जो नेपाली लोकदोहोरीको क्षेत्रमा एउटा छुट्टै पहिचान बनाएर अगाडि बढ्नु भएको छ। आज सकेसम्म धेरै गफ गर्ने प्रयासमा हुनेछु, सकेसम्म अहिलेसम्म नआएका गफहरू गर्नेछौँ। हार्दिक स्वागत छ तपाईँलाई।
गोपीजीलाई धेरै धेरै धन्यवाद छ र मलाई हेर्नुहुने, मलाई माया गर्नुहुने मेरा फ्यान शुभचिन्तकहरू, आफन्तजनहरू, गीत सङ्गीत प्रेमीहरू सबैलाई म पुस्कल शर्माको नमस्कार भन्न चाहन्छु।
पुस्कल शर्मालाई मार्केटमा भेट्न निकै गाह्रो छ भन्छन्, मलाई नै गाह्रो हुन्छ कतिपय बेला, होइन?
त्यस्तो लाग्छ हजुरलाई?
खै अब दर्शकलाई गीत सङ्गीत भेट्न सजिलै छ, तपाईँलाई भेट्न गाह्रो छ कि जो कोहीलाई पनि, किन?
त्यस्तो मैले महसुस त गरेको छैन होइन, तर चाहिँ कति कुराहरू कस्तो लाग्छ भने धेरै देखिनु मात्रै पनि राम्रो होइन, कामले देखाउने हो भन्ने लाग्छ मलाई चाहिँ। अब हाम्रो सिजनेबल मेला महोत्सवहरू हुन्छ होइन, मेला महोत्सवले गर्दाखेरि हामीहरू भ्याली बाहिर जान्छौँ, जसले गर्दाखेरि हामी तपाईँ हामीसँग भेट हुन नपाएको मात्रै हो। अनि मैले तपाईँहरूसँग बोल्न नचाहेको, मिडियाबाट टाढा भाग्न चाहेको पनि होइन। मिडिया र कलाकारिता भनेको चाहिँ नङ र मासुको सम्बन्ध हुन्छ, यदि हामीले राम्रोसँग बुझ्ने हो भने चाहिँ होइन। त्यसले गर्दाखेरि मिडियाबाट टाढा जान खोजेको चाहिँ होइन, मलाई भेट्न अप्ठ्यारो पनि होइन, तर मात्रै के कुरा हो भने कहिलेकाहीँ चाहिँ सँगी साथी यताउता भेटघाट होइन, स्टुडियोमा बसिरहने अनि चिया पसलमा बसेर गफहरू गरिरहने सन्दर्भमा चाहिँ म अलिअलि पछाडि छु।
कि बिहे गरेपछि अलिक बढी घरतिरै व्यस्त हुनुभयो?
होइन, त्यस्तो केही पनि होइन। अब त्यो देख्दाखेरि त्यस्तो लाग्न सक्छ होइन। म होला भलै चाहिँ बिहे नगर्दै कोठामा एक्लै बसिरहन भन्दा स्टुडियोतिर जाउँ न, साथीभाइसँग यसो भेटघाट गरौँ न भनेर बोर फिल हुँदाखेरि एक्लै बस्दाखेरि बाहिर निस्किँदाखेरि धेरै देखिएको पनि हुनसक्छ। र अहिले फेरि घरमा श्रीमती भइरहँदाखेरि तपाईँको कामै बिना जति बेला पनि बाहिर निस्किनु जस्तो चाहिँ हुँदैन, किनकि घरमा मन भुलाउने बाटो गफसप होस् केही होस् होइन, श्रीमती एक्लै छिन् नि त, म पनि आज काम छैन क्यारे घरै बस्छु भनेर बस्दाखेरि त्यस्तो भएको पनि हुनसक्छ नि फेरि होइन, त्यो चाहिँ हुनसक्छ अलिअलि।
ओके, अब जस्तो गीत सङ्गीतको कुरा त आइ नै हाल्छ होइन, यो पर्सनल लाइफको कुरा, गीत सङ्गीतको पछि सँगसँगै आउने कुरा मिडियामा बिहेका कुरा होइन।
हजुर,
बिहे गरेर कति वर्ष भएछ?
4 वर्ष पुरा भयो।
4 वर्ष भइसक्यो है।
हजुर
तपाईँले बिहे गऱ्यो भने एक किसिमको कहिले बिहे गर्ने होला भइरहेको थियो होइन, धेरैलाई प्रश्न।
हजुर।
बिहे गरिदिनु भयो, 4 वर्ष पुगिसक्नु भएछ।
त्यो
हेर्दा हेर्दै समय जाँदो रहेछ है।
एकदमै एकदमै जान्छ। त्यो समय त एउटा यस्तो चिज हो, हामीले पढ्दाखेरि नै तपाईँको समयले पर्खिँदैन भनेर पढाएको थियौँ नि त होइन। समय एउटा यस्तो चिज हो जहाँ हामीलाई छोडेर समय अगाडि गइसकेको हुन्छ। यदि हामीले समय गयो भन्ने थाहा पाएनौँ भने होइन, हामी सधैँभरिका लागि पछाडि हुन्छौँ। त्यसले गर्दा समय हिँड्ने चिज हो, खुरुखुरु हिँड्छ। हामी पनि यस समय त गयो नि भनेर हामी पछि पछि लाएर जानुपर्छ, समयअनुसार बग्न सक्नुपर्छ भन्ने लाग्छ। र बिहे गरेको पनि कहिले गर्ला जस्तो हुने, गरिसके पछाडि यत्रो 4 वर्ष बितिसक्यो होइन, अब भोलि ए अस्ति भर्खर बिहे गरे जस्तो लाग्थ्यो, बच्चा बच्ची पनि भएछन् भन्ने कुराहरू पनि सुन्न सकिन्छ नि त होइन।
सकिन्छ
यो समय हो।
भनेको 4 वर्ष भयो, त्यो खबर कहिले सुन्न पाउँछौँ त तपाईँले?
हजुर।
जस्तो अब ए ल है बिहे गरेको भनेको थियो, 4 वर्षपछि 5 वर्षपछि त बच्चा जन्माएछन् भनेर त फोटो आउँछ, मान्छेले बधाई दिने बेला आउँदैछ।
होइन, बधाई दिन पाउनुहुन्छ तपाईँहरू। यस्तो छ, मैले कुनै पनि कुरा लुकाउन चाहेको होइन, मैले लुकाएको चाहिँ होइन, मात्रै मैले नदेखाएको हुँ। नदेखाउनुलाई लुकाउनु भनिँदैन होइन। लुकाउनु भनेको ए फलानाले देख्छ कि भनेर चाहिँ ढाकछोप गर्नु हो।
ओके।
तर चाहिँ देखे पनि it's okay भनेरै बस्दै गर्दा पनि साथीभाइले थाहा नपाउनु, नदेख्नुलाई चाहिँ लुकाएको भनिँदैन। मैले चाहिँ बिहे लुकाएको होइन र बच्चा बच्ची जन्मिँदाको कुरा पनि त्यो हर्ष, त्यो खुसीलाई त हामी समाजमा बाँड्छौँ नै होइन। किनभने आजसम्म मैले पाएको माया, प्रेम, सद्भाव होइन, स्नेह जसरी लिए पनि सबैले मलाई दिएको, यो मलाई भगवान् रूपी दर्शकहरूले दिएको भनेको त मेरो खुसी नै उहाँहरूले चाहना गर्नु हो नि त होइन। त्यसले गर्दा मैले गरेका काम, मैले गरेका हरेक सिर्जनाहरू, मैले गरेका कुनै नयाँ प्रस्तुतिहरूमा मलाई माया गर्ने दर्शकहरू पक्कै पनि रमाउनुहुन्छ। साँच्चीकै मलाई सपोर्ट गर्ने साथीहरू मलाई रमाउनुहुन्छ भनेपछि त मैले केही कुरा लुकाउनु हुँदैन।
जस्तो यो प्रेम, प्रेमपछिको बिहे, बिहेपछिको बच्चा पछि यसलाई कसरी परिभाषित गर्नुहुन्छ? किन तपाईँले प्रेम बिहे त भोग्नुभयो नि त एक किसिमको, किनकि अलिक ढिलो ढिलो बिहे गरे हो कि जस्तो लाग्छ हामीलाई चाहिँ।
यस्तो छ, प्रेम मैले त्यस्तो प्रेम भनेर साँच्चीकै तपाईँको लभ गरेर समय बिताएर होइन, लिभिङ टुगेदरका जमाना छन् आजभोलि होइन, त्यस्तो खालको परिवेश त मबाट भएन। र मैले चाहिँ मेरो यात्रा, साङ्गीतिक यात्रालाई बढी फोकस गर्ने मान्छे, म गीत सङ्गीतमा धेरै रमाउने मान्छे हुँ। कति साथीहरूले अहिले चाहिँ गीत बजारमा आएको छैन पुस्कल शर्माको भन्ने यदाकदा गुनासोहरू मैले सुनि पनि रहेको हुन्छु। मैले गीत ननिकाल्नुको कारणहरू सायद दर्शक श्रोताहरूलाई पनि आफूलाई पनि थाहा हुनसक्छ। कतिलाई थाहा हुँदा ए पुस्कल शर्माले बिहे गरेर हरायो, बुढीसँग कता गयो भन्ने खालको पनि होला, तर त्यो होइन। म एउटा सिर्जना गर्ने मान्छे हुँ, म जति बेला पनि गीत निकाल्न सक्छु, मसँग अहिलेसम्मको भगवान्ले दिएको कृपा त्यो चाहिँ हो होइन। तर बजारको माहौल कस्तो लाग्न थाल्यो भने मलाई ती हाम्रा गीत सङ्गीत सुन्ने दर्शकहरू आजभोलि कहाँ हुनुहुन्छ होला होइन, कि समय फरक भएको हो कि अथवा सोचाइ मान्छेको फरक भयो कि फरक खालको गीतहरू उहाँले सुन्न थाल्नुभयो कि होइन, बजारमा विकृतिजन्य गीत सङ्गीतका कुराहरू होइन, बजारमा त्यस्ता गीतहरू आउँदै गर्दाखेरि अलिकति छाडा छाडा खालका गीतहरू झन् बढी चर्चामा आएको देख्दाखेरि होइन, हाम्रो गीत सङ्गीतहरू सुन्न छोड्नु भएछ क्या भन्ने डरले होइन, आफूलाई त्यो खालको फिलिङ्स भएको कारणले गर्दा हामीले गरेका सिर्जनाहरू सुनिदिनु भएन भने त हाम्रो लगानी डुब्ने भयो नि त होइन। फलानाले गीत निकालेको थियो चलेन भनेर बजारमा यदा कदा यसै हल्ला गर्ने चलन पनि छ। त्यसले गर्दा हामी चल्नकै लागि मात्रै भन्दा पनि हाम्रो सिर्जनाले समाजमा राम्रो सन्देश प्रवाह गरोस् भन्ने चाहना भएको मान्छेहरू हामी होइन, स्वयं म पनि हुँ। त्यसले गर्दा मैले गाएको गीतहरू सुनिदिन्छु भनेर कसैले भन्नुहुन्छ, हृदयले हामी तपाईँको गीत सुन्नेछौँ, तपाईँ राम्रो सिर्जना गर्ने मान्छे हो, तपाईँ राम्रो गाउने मान्छे हो, प्लिज तपाईँको गीत निकाल्नुहोस्, निकाल्नै पर्छ भन्दाखेरि त हामी पछाडि हट्दैनौँ नि त होइन। त्यसले गर्दा माया प्रेमको कुरा तपाईँले जोड्नु भएको थियो, मायालाई पनि महसुस गर्नुभयो, बिहेलाई पनि महसुस गर्नुभयो र बच्चा बच्चीसम्म आइपुग्दाखेरि भन्नुभयो। मैले माया प्राप्त गरेको भनेको साझा माया हो है। संसारका हरेक नेपाली जसले गीत सङ्गीत सुन्नुहुन्छ, लोक सङ्गीतलाई बढी मन पराउनुहुन्छ, लोकगीतलाई बढी मन पराउनुहुन्छ, उहाँहरूको प्रेम मैले पाएको छु, मलाई त्यसमा गर्व नै छ, एकदमै गर्व छ होइन। उहाँहरूले दिएको माया प्रेम, पछाडिको मेरो बिहे, अहिले श्रीमतीले गर्ने प्रेम माया होइन फरक छ। मैले लभ गरेर लभ म्यारेज गरेको होइन, एरेन्ज गरेको हुँ। तर समय यस्तो थियो कि त्यो बेलामा खासमा म बिहे गर्दिनँ भन्दै बसेको अवस्था, अनि बुवा आमाका भनाइहरू अनि यसो बुझ्दै गएँ, भाइले बिहे गरे, दाईहरूले बिहे गर्नुभयो, अनि म एक्लो जीवन, भोलि बुवा आमाको सेकपछिका कुरा होइन, बुवा आमाले भन्दै जाँदा हामी सधैँभरि तिमीसँग रहौँला नरहौँला, हामी नहुँदाखेरि तिमी एक्लो हुन्छौ नि छोरा भन्दै गर्दाखेरि मलाई ती कुराहरूले एकदमै हट टच गरेर मैले बिहे गरेँ। तर म यति धेरै भाग्यमानी छु कि मैले जहाँ बिहे गरेँ नि म त्यहाँ खुसी छु, असाध्यै खुसी छु होइन। अनि कसैको आँखा नलागोस् भन्न चाहन्छु। सबैलाई देखाएर हल्ला गरेर आँखा लाग्नुभन्दा बरु यसै म ठिक छु भनेर म धेरै हल्ला गर्दिनँ यस्ता कुराहरूमा।
त्यो अलिक अलिक दबाब थियो बिहे गर्नलाई, नत्र भने अलि ढिलो गर्नुहुन्थ्यो
त्यसलाई दबाबको रूपमा पनि म लिन्न होइन, त्यसलाई परिवारले भन्नुभयो भन्ने कुरालाई म दबाबको रूपमा लिँदिनँ।
भने परिवारको दबाब भनौँ अलिअलि।
मलाई कतैबाट दबाब थिएन होइन। मेरो बुवा आमाले मलाई चाहिँ बिहे गर्नै पर्छ गर भन्ने हिसाबले दबाब दिनुभएको होइन। दाजुभाइले पनि त्यस्तो हिसाबले दबाब दिनु भएन। मैले आफैले सोचेँ, संसारका हरेक परिवारलाई हेरेँ, संसारका हरेक फ्यामिलीलाई हेरेँ होइन, सही कुरा हो, बुवा आमाले भनेको एउटा हिसाबले सही हो, किनकि म आज बुवा आमासँग छु र मलाई सबै भरिपूर्ण छ जस्तो फिल भएको छ। तर संसार त यस्तो छैन, हामीले जस्तो देखेका छौँ। धेरै भोगाइहरू भोग्नुपर्ने छ नि त यो समाजमा होइन, संसारमा। त्यसले गर्दा त्यो भोगाइ मैले भोग्दै गर्दा कतै म एक्लो हुन्छु कि, मलाई पीडा हुन्छ कि त्यति बेला भन्ने महसुस मैले गरेर अनि बुवा आमाका कुरालाई सहर्ष स्वीकारेर मैले बिहे गरेको हुँ होइन। वास्तवमा अबका पिँढीले पनि हामीबाट हामीले भोगेपछि हामीले त्यही शिक्षा दिन्छौँ नि त होइन। र मैले कसैलाई शिक्षा दिएँ भने तपाईँहरू बेलामा बिहे गर्नुहोस् भन्छु क्या अहिले चाहिँ।
ए अहिले तपाईँ त्यो भन्नु भनेको बिहे गरे पछाडिको त्यो जीवन साँच्चै नै सुमधुर र निकै राम्रो हुने रहेछ, त्यस कारणले चाँडै बिहे गर्नुहोस् भन्नुभएको छ होइन?
हजुर, त्यो यस्तो छ, त्यसलाई दुई तरिका लिन सकिन्छ। एउटा सुमधुर भएकाहरूले सुमधुरताका कुराहरू गर्न सक्नुहुन्छ, तर सुमधुर नभएका मान्छेहरूलाई फेरि बिहे त्यति राम्रो चिज होइन छ, अथवा बिहे गर्नु मात्रै सर्वस्व होइन, अथवा बिहे गरेपछि धेरै कुराहरू झेल्नु पर्दो रहेछ भन्ने हिसाबले पनि लिन सक्नुहुन्छ नि त होइन। आफूले कसरी लियो भन्ने कुरालाई प्रेजेन्ट गर्ने हो। र मैले लिएको कुरा चाहिँ सुमधुर छ, राम्रो छ, अन्डरस्ट्यान्डिङ हुनुपर्छ, सबै कुरा आफूले गरे आफूले भनेकै हुनुपर्छ भन्ने पनि हुनु हुँदैन। कहिलेकाहीँ श्रीमतीले भनेका कुरा पनि सही छन् है भनेर पनि त्यसलाई रियलाइज गर्न सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जीवन एउटा कम्प्रोमाइज हो हरेक क्षेत्रमा, सबै कुरा मैले नै भनेको हुनुपर्छ भन्ने हुँदैन। हामीले कथा पनि पढेका थियौँ नि त, एक इतिहास पढेका थियौँ, कथा भन्दा पनि हिटलर जसलाई हामीले जर्मनको एउटा शासकको रूपमा चिनिन्थ्यो जमानामा होइन, जर्मनको जस्तो लाग्छ, सायद जर्मनको हुनुहुन्छ होला, उहाँले संसार जित्छु भनेर हिँड्नुभएको थियो, अन्तिममा आत्महत्या गर्नुभयो होइन। त्यो त्यसरी पनि हामीले संसारै जित्छु, मैले जित्नु पाउनुपर्छ, सबै कुरा मैले भनेको हुनुपर्छ भनेर हिँड्न हुँदैन भन्ने शिक्षा चाहिँ हामीले लिनुपर्छ। र
भनेको विवाह कम्प्रोमाइज हो, सम्झौता हो दुईजना बिचको श्रीमान श्रीमती।
100% हो, 100% सम्झौता हो एकदमै। कहिलेकाहीँ श्रीमतीका मनका कुराहरू पनि हामीले बुझिदिनुपर्छ। हरेक कुराहरू हामीले नै भनेका कुरामा चिया पकाउ त बुढी, भात पकाउ त बुढी, यसो गर त बुढी मात्रै भनिरहँदा श्रीमानको कर्तव्य के त, त्यही भन्ने मात्रै त होइन नि त। कहिलेकाहीँ आफूले पकाएर दिँदा पनि त राम्रै हुन्छ नि होइन। भनेर यस्ता कुराहरूलाई हामीले महसुस गर्दै गयौँ भने जीवन सफल छ, सुन्दर छ विवाहपछि अझ, मलाई चाहिँ त्यस्तो लाग्छ।
बिहे गर्नुभयो, त्यसपछिको एउटा परिभाषा सोध्न खोजेको, श्रीमती भन्ने कुरा के रहेछ, कस्तो रहेछ?
श्रीमती भनेको त हेर्नु, अब फेरि बोल्दै जाँदाखेरि कहिले राम्रा कुरा पनि बोलिएला, कहिलेकाहीँ नराम्रा कुरा अर्थ लाग्न सक्छ, बोल्दा राम्रै बोले भन्दा पनि होइन। श्रीमती भनेको वास्तवमा एउटा यो दुईवटा आँखा हुन्छ नि, एउटा आँखाले यसरी चिम्म गरेर हेर्दाखेरि जस्तो देखिन्छ नि, दृश्य उही हुनसक्छ तर मधुरता र चहकिलोपन फरक हुनसक्छ नि। हो त्यस्तै श्रीमती भनेको एउटा आँखा हो जीवनको लागि। रथको दुईवटा पाङ्राले जब रथ दौडिन्छ नि, त्यसरी नै एउटा पाङ्रा भएन भने त्यो रथ ढल्छ नि। हो त्यस्तो पनि हो बुझ्ने हो भने चाहिँ जीवनसाथी भनेको होइन। जीवनसाथी एउटा शरीरको एउटा अभिन्न अङ्ग पनि हो, आधा शरीर श्रीमती र आधा शरीर श्रीमानको हो जस्तो मलाई लाग्छ। बुझ्न जान्ने हो भने चाहिँ त्यसलाई कसरी बुझ्ने भन्ने कुरा हुन्छ। श्रीमतीकै टाङमुनि छिरेछ होइन, अनि श्रीमतीले जे भन्यो त्यही मान्दो रहेछ, डराउँदो रहेछ भन्ने हाम्रो समाजमा जस्तो किसिमले व्याख्या गरिन्छ नि, त्यो एकदमै गलत छ। श्रीमतीले हामीले भनेकै मान्नुपर्छ भनेर कुन किताबमा लेखेको छ र? उनले भनेको पनि त हामीले मान्न हुन्छ नि त होइन।
हो,
त्यसले गर्दा पोजिटिभली हरेक कुरालाई पोजिटिभ राखेर एक अर्कामा म उनी, उनी म हुँ भन्ने हिसाबले अगाडि बढ्यो भने असाध्यै राम्रो हुन्छ।
ओके, यो त समग्रमा श्रीमती के रहेछ भन्ने कुरा होइन।
हजुर,
अब तपाईँको विषयमा धेरै दर्शकलाई श्रोतालाई थाहा छ, तपाईँको श्रीमती सरकारी जागिरी हुनुहुन्छ अनि तपाईँको केही समयको लभ अनि त्यसपछि मागी बिहा भनी पनि हाल्नुभयो। अहिले तपाईँ अलिअलि पनि लभ होइन र?
लभ चाहिँ होइन, होइन, मैले उहाँले त मलाई बिहेको कुरा चल्दासम्म मलाई चिन्नुहुन्थेन खासमा।
यो कता कता भन्नुभएको छ, अलिक थोरै कम्प्लिट भन्नु। जस्तो तपाईँले बिहे गर्ने भन्ने निर्णय गर्नुभयो आफ्नो मनबाट, उहाँसँग भेट चाहिँ के आफन्तबाट?
हजुर हजुर, आफन्तबाट भेट भएको हो। अनि जबसम्म मेरो बिहेका कुरा घरमा चलाइएन, उहाँ म्याडमको घरमा होइन, श्रीमतीको घरमा, तबसम्म त उहाँले मलाई देखेर पनि चिन्नु भएको थिएन। उहाँले देख्नुभयो, त्यसपछि मम्मीलाई सोध्नु भएछ उहाँहरू को हो र भनेर, भनेपछि उहाँ त्यो अन्तिम आवरसम्म पनि मलाई चिन्नु भएको थिएन।
ए
तर मम्मी चाहिँ मेरो फ्यान हुनुहुँदो रहेछ, मेरो गीत सङ्गीतहरूलाई माया गर्ने, गीत सङ्गीतहरू सुन्ने, नजिकको मेला महोत्सव हुँदाखेरि जाने, पुस्कल शर्मा आउँदै हुनुहुन्छ अरे भनेपछि हेर्न जाने गर्नु पनि हुँदो रहेछ मेला महोत्सवमा कहिलेकाहीँ होइन। अनि त्यस्तो मम्मीबाट भयो, तर छोरीबाट चाहिँ त्यो रहेनछ, पढाइतिर ध्यान।
फेरि उहाँले तपाईँलाई नचिन्ने, पछि फेरि राम्रै फेरि म्युजिक भिडियो त अभिनयप्रति पनि त्यो राम्रै खालको देखिने, उहाँलाई सानैदेखि अलि अलि पहिलादेखि मोडलिङमा रुचि रहेछ कि जस्तो लाग्ने कि अहिले हेर्दाखेरि?
त्यस्तो पनि होइन, उहाँलाई रुचि त पटक्कै होइन, तर कति कुरा उयो तपाईँले दबाब भन्ने शब्द निकाल्नु भएको थियो नि, मेरो दबाबमा जस्तो क्या, मैले तिमी खेल्नुपर्छ, तिमी र म खेलौँ न, गरिहालिन्छ नि बुढी, के दुःख छ हेर त यस्तो हो नि त भनेर केही कुरा सिकाउँदै जाँदाखेरि त्यो आफैमा उत्पन्न भएका ती सिर्जित सिर्जनाहरू उहाँका चाहिँ अभिनयहरू होइन। अनि हेर्दाखेरि पहिले जानेको, पहिले खेलेको, सिकेको जस्तो पनि लाग्ला कसैलाई होइन, तर चाहिँ उहाँले त्यो सिक्नु भएको थिएन। नर्मल्ली अब दसैँ तिहारमा घरमा तिजमा सामान्य आमा दिदीबहिनीसँग नाच्ने चलन त जसको पनि हुन्छ होइन, त्यतैबाट चाहिँ उहाँ सिर्जित हुनुभयो। तर रहरको विषय चाहिँ मोडलिङ क्षेत्रमा उहाँको होइन।
थिएन।
मैले चाहिँ श्रीमती हौ खेलाउन त, बुढाबुढी खेलाउन त होइन, अरूलाई किन खर्च गरी गरी किन गर्नु पऱ्यो, तिमी पनि राम्री छौ क्यारे भनेर फकाइ फकाइ गरेका कुराहरू हुन् चाहिँ।
ओके, सँगै हुनुहुन्छ काठमाडौँमा?
सँगै छौँ।
ओके, घरमा गाउँमा चाहिँ बुवा मम्मी?
घरमा बुवा आमा, भाइ बुहारी हुनुहुन्छ, अनि मेरो माइलो दाइ र माइली भाउजू बाबुहरू छन्।
भनेको तपाईँको आफ्नो चाहिँ घरको कति दाजुभाइ?
हामी 5 भाइ छौँ।
5 भाइ।
हजुर, एकजना दिदी हुनुहुन्छ मेरो।
दिदीबहिनी? तपाईँको बहिनी? तपाईँ 5 भाइमा?
दुईवटा दाइ, एकजना दिदी, त्यसपछि म अनि दुईवटा भाइहरू।
ओके। कोही गायन क्षेत्रमा
गायन क्षेत्रमा म मात्रै छु, कोही पनि हुनुहुन्न।
अरू नेपालमै हुनुहुन्छ कि बाहिर?
3जना बाहिर हुनुहुन्छ, दिदी र ठुलो दाइ, त्यस पछाडि कान्छो भाइ, अनि हामी 3जना चाहिँ हामी नेपालमा छौँ, माइलो, साइलो र काइलो।
ओके, यो भनिरहँदाखेरि जस्तो आज अलिक डिटेलमा कुराकानी गरौँ भनेको थिएँ होइन, एउटा पुस्कल शर्माको एउटा बायोग्राफी के हो त?
हजुर
जस्तो अब कोही घरमा गाउने पनि छैनन् हुन्छ नि, एउटा सर्कल त देखिन्छ नि त, एकदमै बाबा मेरो चर्चित गायक हुनुहुन्थ्यो, उहाँको सुन्दा सुन्दै म पनि गायक भएँ भन्ने धेरै भेटिन्छ नि त।
हजुर,
तपाईँ कसरी गायक बन्नुभयो, कसरी गायन क्षेत्रले तपाईँलाई तान्यो, तपाईँको सर्कलमा अरू कोही थिए कि गाउँमा, कसको सुन्दै हुनुहुन्थ्यो? थोरै अगाडिको अलिक पहिलाको सुरुवातका ती दिनहरू सम्झौँ न आज।
एकदमै मैले तपाईँसँग बोल्दै गर्दा मात्रै सुरुवातको दिन सम्झिने होइन, म सधैँभरि नै सम्झिरहेको हुन्छु। मेरो जीवनको त्यो साङ्गीतिक यात्रा हुनभन्दा पहिलाको मेरो जीवनशैली पनि मैले सम्झिरहेको हुन्छु। भलै साङ्गीतिक यात्रामा आइसकेपछि दुई चारवटा प्रगतिहरू गरेर दुई चार रुपियाँ कमाएर अलिकति देख्दा फरक देखिए पनि भावना, मन त्यही पुरानै शैलीमै छ मेरो अहिले पनि। म गाउँमा छँदा स्कुल पढ्दाखेरि अब स्कुलमा नर्मल्ली वार्षिक उत्सवहरू, स्कुलमा केही कार्यक्रमहरू हुँदाखेरि भाग लिने मान्छे, रहर गर्ने मान्छे, सानैदेखि एउटा गाउने हुन्छ ए गर्दै हिँड्नेवाला त्यो टाइपको पनि रहेछु। अनि पछि घाँसपात गर्ने त हाम्रो त तपाईँको 10 क्लास पास गर्दासम्म, एसएलसी पास गर्दासम्म त घाँसपातमै जीवन गएको हो होइन। अहिले देख्दाखेरि त्यस्तो लाग्दैन।
एसएलसी तपाईँले पाल्पाबाट गर्नुभयो?
मलाई देख्ने र बुझ्नेलाई कुरा पाल्पाको लुम्बिनी माध्यमिक विद्यालयबाट गरेँ मैले होइन, आफ्नै गाउँमा गरेँ।
ओके।
अनि तपाईँको स्कुल पढ्दाखेरिका ती कुरा, गाई बाख्रा चराउँदाखेरिका कुरा, मैले गीत गाउँदै हिँड्दाखेरि यो त गायक बन्छ क्या हो, मिठो गाउँदो रहेछ भन्ने कुराहरूदेखिबाटै मलाई त्यो प्रेरणाको स्रोत बन्यो। एउटा व्यक्तिले तँ गायक बन्नुपर्छ, तँ तेरो मिठो स्वर छ, ल म तँलाई गायक बनाउँछु भनेर मलाई हात डोराएको त कोही पनि हुनुहुन्न। तर चाहिँ समग्रमा प्रेरणा एउटा यस्तो चिज हो, कति कुरा हामीले अर्काको कुरै गाइगुई सुनेर, गीत सङ्गीत सुनेर, कसैका सिर्जनाहरू सुनेर पनि हामी प्रेरणाको स्रोतको रूपमा लिन सक्छौँ नि त, एउटा व्यक्ति नबन्न सक्छ नि त होइन। अनि त्यति बेला अग्रज कलाकारहरूका गीतहरू क्यासेटमा बजारमा आउने गर्थे, हामी टेप बजाएर रेडियो सुनेर होइन, त्यो एकदमै फ्यान भएर चाहिँ हामी गीत सङ्गीत सुन्ने गर्थ्यौँ। सुन्दा सुन्दै गुनगुनाउँदा गुनगुनाउँदै अरूको भन्दा मेरो स्वर आवाज मिठो सुनिने अनि मलाई बढी गाउने रहर हुने होइन, जसले गर्दाखेरि ठ्याक्कै मलाई कलेज पढेपछि एउटा गीत रेकर्ड गर्ने एउटा रहर लाग्यो। अनि म बुटोल लुम्बिनी वाणिज्य क्याम्पसमा पढ्दै गर्दाखेरि
भनेको जस्तो यहाँबाट जस्तो कति सालमा एसएलसी दिनुभयो हजुरले?
मैले 58 सालको एसएलसीतिर, हजुर
2058 सालमा एसएलसी दिनुभयो। त्यति बेलासम्म यसो सानसाना कार्यक्रममा भाग लिने स्कुल टाइपको थियो, रहर मात्रै थियो, कसरी होला गीत रेकर्ड गर्ने केही थाहा थिएन।
एकदमै रहर त्यो रेकर्ड र तपाईँको यति माथि कलाकारको क्षेत्रमा पुगौँला, कलाकारितामा पुगौँला अथवा गीत रेकर्ड गरौँला भने त त्यति बेला त कल्पनाको विषय नै थिएन नि। हातमा मोबाइल थिएन, गोजीमा पैसा हुन्थेन होइन, त्यो सपना त टाढाको विषय थियो नि त होइन। तर जब कलेज आइयो नि अनि एउटा जागिर सानसानो बुटोल झरेँ।
कलेज पढ्न तपाईँ बुटोल झर्नुभयो। ओके।
त्यसपछि म 11 क्लासमा पढ्दै गर्दाखेरि मैले हुन्छ नि अब कलेजमा पनि भाग लिने प्रतियोगिताहरू हुन्थ्यो, लोकगीत प्रतियोगिता भएको थियो, म फर्स्ट भएको थिएँ त्यति बेला होइन। एउटा लोकगीत गाएँ, त्यो डायरी मलाई त्यहाँ पाएको एउटा डायरी फर्स्ट हुँदाको डायरी अहिले पनि मसँग रुममा छ, त्यसैमा गीत लेख्ने गर्छु होइन।
ए
अनि पछि तपाईँको म खासमा लोकदोहोरी क्षेत्रमा आउने मान्छे होइन थिएँ, म अलिअलि फरक खालको गीतहरू गाउँथेँ त्यति बेला, आधुनिक पप टाइपको होइन, अनि जानी नजानी त्यो ठुटी इङ्ग्लिस बोलेको भन्छौँ नि हामी समाजमा, हो त्यस्तो टाइपको गीतहरू गाउने क्या होइन। तपाईँको पप गीतहरू गाउने, तपाईँको एस कुमारजीको त्यति बेला के अरे किन के अरे हाम्रो भनेकै थिएँ होला, यस्तो यस्तो खालको गीतहरू गाउने, अनि किन राख्यो मेरो मुटु मनको चुलेसीमा, यस्ता खालको सञ्जीव सिंहज्यूहरूको चाहिँ एकदमै चल्ने त्यो बेलामा होइन।
त्यो बेलामा अलिक बढी त्यस्तो खालको पनि चल्थ्यो बढी अझै होइन?
अनि सुगम पोखरेलज्यूहरूको त्यो गीतहरू चल्ने होइन, अनि त्यस्तो खालको गीतहरू गाउने त्यो कलेजमा भर्खर टिनेज उमेरको बेलामा त्यस्तो गीतहरू गाउने मान्छे। तर एकाएक मैले क्लासमा कलेजको क्लासमा त्यो एउटा गीत सिर्जना गरेँ, जुन गीत लोकगीत थियो कि फेरि सुरुमा होइन, सिर्जना नै लोकगीत बन्यो।
ओके, पहिलो सिर्जना गरेको।
अनि लोकगीत पनि मैले गाउने, लोकगीतमा पनि भाग लिने, म भन्ना लोक पनि गाउने, आधुनिक पनि गाउने, पप पनि गाउने, सबै थरीकाको जानी नजानी गाउने कोसिस चाहिँ गर्थेँ त्यो बेलामा। तर समग्रमा मैले एल्बम सुरुको एल्बम चाहिँ लोकगीतबाट सुरु गरेँ। त्यसपछि लोकगीतले बढी प्रेरणा दियो मलाई।
त्यो पहिलो एल्बम कुन थियो, कस्तो थियो भन्नु त, कति सालमा थियो?
त्यो निभे ज्योति छुट्यो पिरती भन्ने गीत हो 62 सालमा। अनि हजुर,
62 सालमा। ओके, त्यो कसरी जुर्यो कि त्यस्तो एल्बमै निकाल्नका लागि त कसलाई कसलाई चिन्नुभयो, कहाँ पुग्नुभयो?
त्यो कस्तो भइदियो भने तपाईँको गीत लेखिहालेँ, गीत लेखेपछि रहर लाग्यो भित्रैदेखि, म गीत गाउँछु, गायक बन्छु, कलाकार बन्छु जस्तो भयो। अनि पाल्पातिर बुटोलतिर मेरा सहकर्मी साथीहरू हुनुहुन्थ्यो, पहिला वैकुण्ठ महज्यूहरू, हुम गैरेज्यूहरू होइन, रामचन्द्र चन्द लगायतका धेरै साथीहरू उतातिर हुनुहुन्थ्यो नि त हामी गीत सङ्गीतमा लाग्दाखेरि। अनि उहाँहरूसँग सङ्गत गर्दै जाँदाखेरि अब उहाँहरू पनि कलाकारितामा प्रवेश गर्नुभएको थियो, भर्खर भर्खर सुरु गर्दै हुनुहुन्थ्यो। म पनि ठ्याक्कै त्यो सँगसँगैको यात्रामा अनि एउटा रहर जाग्यो, गीत रेकर्ड गर्ने काठमाडौँमा हो, यति खर्च लाग्छ, यस्तो हुन्छ यस्तो हुन्छ भन्ने कुराहरू सुनिन्थ्यो। अनि सुन्दै जाँदा बुवासँग अलिकति ऋण पैसा, बुवाले आफ्नो गोजीमा त थिएन त्यो बेलामा, त्यो सङ्घर्षको जीवन थियो हाम्रो होइन। अनि बुवाले ऋण मागेर मलाई चाहिँ छोरा ल मैले यति पैसा दिन्छु भनेर मलाई बुवाले 28,000 रुपियाँ पैसा दिएर 62 सालमा ऋण खोजेको पैसा मलाई दिएर मैले पहिलो एल्बम चाहिँ रेकर्ड गरेँ, निभ्यो ज्योति छुट्यो बिरती भन्ने होइन, काठमाडौँ आएर।
62 सालमा। काठमाडौँ आएर।
अनि त्यति बेला मैले रारा म्युजिक प्रालीबाट चाहिँ त्यो गीत बजार पठाएको थिएँ, क्यासेट निस्किन्थ्यो।
त्यो बेला क्यासेट निकाल्नुहुन्थ्यो,
अनि त्यस पछाडि 2 वर्ष जति मेरो 1-2 वर्ष जति ग्याप भयो, 1 वर्ष पुरै ग्याप भयो।
चलेन त गीत खासै
त्यो गीत अलिअलि जस दर्शक श्रोता मेरा फ्यान शुभचिन्तकहरूले त अलिअलि त सुन्नुभयो होइन, तर जस्तो अहिले चल्यो ओहो वा हो भन्ने छ नि, त्यो बेलामा न टिकटक थियो न युट्युब थियो होइन, न कुनै त्यो सामाजिक सञ्जाल फेसबुक सेसबुक भन्ने त हामीले त्यो बेलामा त न मोबाइल हातमा थियो, केही पनि थिएन नि त।
भएन।
हामी सिर्फ क्यासेट निकाल्थ्यौँ अनि पसलमा प्रसारण गर्थ्यौँ, अनि पसलमा ती ठेलाहरूमा बजेका, क्यासेट दोकानमा बजेका आधारमा चाहिँ, रेडियोमा बजेका आधारमा चाहिँ दर्शक श्रोताहरूले चाहिँ ती क्यासेटहरू किन्न जानुहुन्थ्यो। त्यसमा चाहिँ जति बिक्नुपर्ने त्यो गीतहरू बिक्न सकेन मेरो पहिलो गीतहरू होइन। तर नर्मल्ली मेरो कलेजमा, नर्मल्ली गाउँतिर चिनेका मान्छेले तपाईँले गीत निकाल्नु भएछ नि भाइ पुस्कल, तिमीले गीत निकालेछौ, यस्ता खालका कुराहरू यदा कदा सुनिन्थे र कलेजमा सबैले चिन्ने मौका पनि पाउनु, मेरो गीत निकालेको छ अरे पुस्कल शर्मा भन्नेले भनेर होइन। त्यस पछाडि त्यो गीत बजारमा आइसकेपछि फेरि अर्को गीतको रहर लाग्यो मलाई। त्यति बेला मैले बुवालाई एउटा शब्द भनेको थिएँ, बुवाले छोराले कमाउने भइदियोस्, कमाउन गइदियोस् होइन, बरु पढाइ कि पढोस्, पढ्दैन भने कमाउन गइदियोस् भन्ने दिमागमा थियो मेरो बुवाको।
थियो।
परिस्थिति त्यस्तो बनेको थियो, घरको परिस्थिति त्यस्तो थियो। अनि मैले बुवालाई के वचन दिएको थिएँ भने, बुवा म एउटा गीत निकाल्छु, लगानी गरिदिनुहोस्, त्यसपछि म हजुरले पठाएको देश जान्छु, मलेसिया, कतार, दुबई। त्यो दिमागमा त्यति बेला दिमागमा आउने भनेकै मलेसिया, कतार, दुबई, इन्डिया कता जान्छु म जान्छु भन्ने थियो। जापान, अमेरिकाको सपनाहरू हामी त्यो गाउँमा बसेर देख्न सक्दैनथ्यौँ। अनि मैले बुवालाई त्यो भनेर बुवाले त्यो वचन मानेर मलाई लगानी गरिदिनु भयो। तर मेरो मन पछि कस्तो भइदियो भने एउटा गीत गाइसके पछाडि म अब गायक बन्नुपर्छ, मैले यो देश छोड्नुहुन्न, अझै गीत गाउनुपर्छ भन्ने थियो त्यहाँ लाग्नुपर्छ भन गीतले प्रेरणा दियो, अलिकति बाटो देखाइदियो।
त अलि बढी अब चाहिँ गायनमै लाग्नुपर्छ भन्ने चाहिँ एउटा गीतले अलि बाटो देखाइदियो। ओके।
त्यस पछाडि लगानी गर्नलाई पैसा भएन, त्यो गीतले लगानी पनि उठाएन, कम्पनीसँग हिसाब गर्न आयो हिसाबै छैन होइन। त्यो खालको परिवेश त्यति बेला कति नै बिके भए पो हिसाब हुन्छ र होइन, अलिअलि बिक्यो।
त गयो त जति लगानी भएको थियो त्यतिखेर कति खर्च हजार खर्च हुन्थ्यो?
त्यो
जस्तै तपाईँ 32,000 समथिङ पाउनु भयो होइन घरबाट, त्यतिखेर त्यति लाग्थ्यो।
30-32 हजारमा एउटा अडियो भिडियोको हिसाबले काम गरिदिन्थ्यौँ हामी।
भिडियो पनि त्यतिखेर
भिडियोमा पनि अलिअलि हामीले गरिदिन्छौँ, सपोर्ट गर्छौँ भन्ने हिसाबले काम हुन्थ्यो। नर्मल्ली 30-35 हजारमा 50 हजारसम्म त अडियो भिडियो बन्न सक्थ्यो होइन।
भन्न सक्थ्यो।
अनि पछि
त्यो दुइटै सङ्घबाट लगानी आएन,
आएन, दुईवटा भन्दा पनि नेभे ज्योति छुट्यो पहिलो एल्बमबाट आएन।
पहिलेबाट आएन।
त्यसपछि सेकेन्ड एल्बम गर्ने बेलामा मेरो आफै दिमागलाई आफै चलाएर, बढी चलाइयो भने दिमाग कहिलेकाहीँ हामी गलत बाटोमा जान्छौँ कि। अनि त्यति बेला म कलेज पढ्दै थिएँ, अनि साथीभाइको लहलैमा म अर्को गीत पनि गर्छु, लगानी कम्पनीले गरिदिन्छ, मेरो पहिलाको गीत निक्लेको कम्पनीबाट हिसाब किताब गर्छु, निस्किन्छ होला भन्दै आएँ। आइसके पछाडि मलाई अर्को लगानी गर्नलाई पैसा पुग्ने स्थिति देखिएन, लगानी गरिदिने स्थिति पनि देखिएन। तर मैले साथीभाइलाई के वचन दिएर आएको थिएँ भने अर्को गीत गर्न जाने हो, गएर गीत निकालेर आउँछु भने। त्यो सजिलैसँग भने कि जान्छु, गीत निकाल्छु, आउँछु। तर गीत निकाल्न कठिन थियो, गाह्रो थियो, पहिलो कुरा पैसा थिएन।
थिएन।
अनि पछि कस्तो भइदियो भने यहाँ आइसकेपछि साथ पाइनँ। अनि म त्यो अफिसमा रुँदा रुँदा एउटा कोठामा अफिसमा बसेर रोएर कसैले सहयोग गर्छु नभनेपछि अनि म त्यहाँबाट निस्केर हिँड्दै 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 मलाई लैनचौर आएको मलाई सम्झना छ। पुलचोकबाट, त्यो अफिस पुलचोकमा छ, निकाल्ने पुलचोकमा थियो, जुन कम्पनी गीत निकाल्ने कम्पनी निकालिदिने भएन, लगानी गरिदिने भएन।
त्यो क्यासेट निकालिदिन्छु गीत रेकर्ड गर्ने अफिस पुलचोकमा थियो, त्यसले निकालिदिने भएन।
नभइसकेपछि म वेदना बोकेर त्यहाँबाट हिँडेँ। हिँड्दै हिँड्दै आउँदाखेरि म लैनचौरको तपाईँको त्यो प्रभु ब्याङ्क छ नि, ए प्रभु फाइनेन्स समथिङ के छ नि त्यहाँ ठुलो, त्यसको गल्लीमा ट्याक्क छिरेको अहिले सम्झना आउँछ।
ओके।
त्यति बेला त मलाई कहाँ छिरे थाहा थिएन। अनि म यस्तो सम्झना आउँदाखेरि त्यहाँ रहेछु भन्ने मलाई पछि याद भयो। अनि त्यहाँ एउटा पिसिओ थियो जहाँ मैले डायरी बोकेर हिँड्थेँ, मसँग फोन थिएन। डायरीबाट झिकेँ गोजीबाट र मैले पिसिओबाट नम्बर डायल गरेँ घरमा। अनि घरमा फोन हानेपछि दिदीले फोन उठाउनु भयो। दिदीले भर्खर बिहे गर्नुभएको थियो। अनि दिदीले फोन उठाउनुपछि मैले भनेँ, दिदी म त घर आउँदिनँ अब भने। के भयो बाबु, किन यस्तो भन्नुभयो? अनि मैले भनेँ म घर आउँदिनँ होइन, मलाई गीत लगानी गरिदिन्छु भने कम्पनीले गर्दैनन् होइन, मैले गीत निकाल्न पनि सकिनँ। अब मैले मेरा साथी सङ्गीलाई के भनेर झुट बोल्ने, मलाई त्यो कुरा पनि थाहा छैन, गीत निकाल्न जान्छु भनेर हिँडेको हो। अब म घर गएर कलेज आएर मैले के भने साथीभाइलाई, अरूलाई के भन्ने होइन, लाजको मर्नु हुने भयो। मलाई त्यो त्यति बेलैबाट कि झुट बोल्नु हुन्न भन्ने मात्रै दिमागमा हुने क्या, नराम्रो गर्नुहुन्न, झुट बोल्नु हुन्न टाइपको त्यो खालको फिलिङ्स क्या। अनि दिदीले मलाई के भन्नु भने, त्यस्तो भन्नुहुन्न नि बाबु, भइहाल्छ नि, आऊ न फेरि गरौँला, फेरि भइहाल्छ भनेर सम्झाउनु भएको थियो। अनि मैले भने म मर्छु, म यतै मर्छु, म घर आउन्न, अब भाइ मऱ्यो भने सम्झिनुहोस् भनेर मैले फोन राखेँ।
रुँदै फोन गर्नुभयो?
रुँदै फोन गरेँ। म त्यो पिसिओभित्र छु, अब मान्छे बाहिर फोन गर्ने मान्छे अरू पनि आउँदैछन्, म रुँदै रुँदै छिटो छिटो गएर फोन गरेँ। त्यहाँदेखि दिदीले एउटा वचन दिनुभयो मलाई, बाबु त घर आइज, म भिनाजुसँग भनेर लगानी गरिदिनु भन्छु, भिनाजुलाई पैसा सापट दिनु भन्छु अथवा लगानी गरिदिनु भन्छु, तिमीले पछि कमाएर भिनाजुलाई दिनु, जे गर होला होइन, तर चाहिँ म भिनाजुलाई भनेर एउटा लगानी गरिदिन्छु। तर कलेजमा फेरि साथीहरूलाई गीत रेकर्ड गरेर आएको छु होइन, अब त्यो दसैँमा आउँछ, लाइनमा छन् धेरै गीतहरू, सबै काम भ्याएर आएँ भनेर भन। त्यति भएपछि साथीभाइले ए हो र भनेर पत्याइहाल्नुहुन्छ, अनि तिमी ठ्याक्क दसैँको टाइममा गएर गीत निकाल होला भनेर एउटा आइडिया चाहिँ, झुट बोल्ने आइडिया दिदीले मलाई दिइसके पछाडि म चाहिँ खुसी हुँदै म फर्केँ। त्यो वचन
त्यतिखेर तपाईँ रेकर्ड गर्न मात्रै आउनुभएको थियो, काठमाडौँमा बस्नुहुन्थेन?
बस्थेन म त्यति बेला त तपाईँको भर्खर 64 सालको कुरा थियो, म काठमाडौँमा 66 सालमा आएँ।
ओके।
अनि 64मा गीत निस्क्यो, 65मा निस्क्यो, 66सम्म मेरा गीतहरू निस्किँदै गए। त्यसपछि छोडेँ भने मैले पनि निकालेँ। मैले दोस्रो एल्बम भनेको मेरो रैछौ नि बैगुनी भन्ने गीत थियो, जुन गीत राजु परियार दाईले गाउनुभएको थियो, मेरा शब्द सिर्जना विष्णु माझी, त्यति बेला हामी सबै काम विष्णु माझीसँग गर्थ्यौँ, दिदीसँग गर्थ्यौँ, अनि बिमा कुमार दिदीसँग गर्थ्यौँ। अनि त्यति बेला चाहिँ त्यो सेकेन्ड एल्बम चाहिँ म दसैँमा निकालेँ र त्यो गीत चल्यो।
तपाईँले सिर्जना मात्रै गर्नुभएको थियो?
त्यति बेला मैले सिर्जना गरेँ, फर्स्ट सिर्जना थियो।
फर्स्ट पनि सिर्जना थियो? गाउनु भएको थिएन?
गाउँदा मैले त्यो त्यति बेला कस्तो चलन थियो भने एउटा राम्रो कलाकार राखौँ, तपाईँको स्वर मिसाउँ भन्ने चलन थियो, नाम मिसाउँ स्वर मिसाउँ भन्ने चलन हुन्थ्यो।
बनाऊ।
अनि हामीलाई त्यहाँ अलिकति गाएपछि त्यो स्वर मिसाइदिनुहुन्छ भन्ने लाग्थ्यो, अनि त्यही स्वरलाई राख्ने, हाम्रोभन्दा चलेको कलाकारको बढी स्वर सुनाइदिने र त्यसरी बजारमा ल्याउने चलन।
फर्स्ट गीतमा चाहिँ मिसाउनु भयो कि मिसाउनु भएन स्वर?
मैले सेकेन्ड गीत गाएको थिएँ त्यति बेला, तर सेकेन्ड एल्बममा मिसाएँ, मेरो आवाज पनि सुनिने गरेर।
सेकेन्डमा मिसाउनु।
तर कस्तो भइदियो भने त्यो गीत दिनेश रञ्जन भन्ने एकजना गायक हुनुहुन्थ्यो त्यति बेला, उहाँले र मैले गाएको थियौँ। फर्स्ट एल्बममा चाहिँ निबे ज्योति छुटे चाहिँ राजु परियारले मात्रै गाउनुभयो, किनकि कम्पनीको दबाब हुन्थ्यो, हामी गायक बन्न चाहेर पनि मेरो शब्द सङ्गीत जम्मै थियो।
तपाईँको शब्द थियो, सिर्जना थियो? ओके,
अच्छा, त्यस पछाडि चलेको कलाकारलाई चाहिँ राख्नुपर्छ है भन्ने खालका त्यो एकदमै त्यो परिवेश थियो।
हो, त्यो बेलामा एउटा थियो।
अहिले चाहिँ त्यस्तो हुँदैन, अहिले पैसा लगानी गर्ने मान्छेले आफै गाउन चाहना जस्तो गाए पनि आफूले गाउन गर्छ होइन। तर त्यति बेला कम्पनीहरूले गीत निकाल्ने बेलामा उसलाई राखौँ, उसलाई राखौँ, उसलाई राखे चल्छ, राम्रो हुन्छ भनेर त्यसरी चाहिँ व्यवसाय गरिन्थ्यो।
अनि त्यसपछि सेकेन्ड गीत त अब तपाईँ निकाल्नुभयो, सेकेन्ड थर्ड हुँदै गइसकेपछि अब जस्तो अब अलिक बढी भएँ ल, अब काठमाडौँ आउनुपर्छ भन्ने कुन बेला भयो? काठमाडौँ आउँदाखेरि कतिवटा गीत निकालिसक्नु भएको थियो?
ठ्याक्कै काठमाडौँ म 66 सालमा आएँ। तर त्यो आउँदाखेरि पनि म कसरी आएँ भने म गीत गर्न अब म काठमाडौँ बस्नुपर्छ अनि काठमाडौँ बसेर गायक बन्नुपर्छ भनेर आएको थिइनँ। म संजोगवश कोही साथीको होइन बर्थडेमा अनि काठमाडौँ आउँदैछु के अरे यसो टाइम निकालेर गीत सङ्गीत गर्नलाई भन्ने क्रममा आएँ, एउटा घरमा एउटा फ्यामिलीमा आएँ होइन, जुन कपनमा हुनुहुन्छ अहिले पनि हुनुहुन्छ। मैले बिहे गरेपछि मेरो श्रीमती बोकेर पनि म त्यो ठाउँमा गएँ, मैले मम्मी मम्मी भन्छु अहिले पनि होइन। त्यो ठाउँमा जब म आएँ नि, त्यहाँ आइसकेपछि त्यो बहिनीहरू, त्यो भाइहरू र बुवा मम्मीले मलाई गरेको प्रेमले म 9 महिना त्यो घरमा बस्नु पाएँ। 9 महिना म घरमा बसेँ हेर्नुहोस् है होइन। अनि यति धेरै माया पाएर बसेँ कि म त्यो घरको जेठो छोरो जस्तै थिएँ। त्यसरी प्रेम भएर म अहिले पनि त्यो घरलाई धेरै मिस गर्छु, त्यो फ्यामिलीलाई। म भलै कार्यक्रमको व्यस्तताले म त्यहाँ पुग्न पछि अहिले पाएको छैन, तर बिहे गरेपछि मैले श्रीमती लिएर एकचोटि चाहिँ त्यहाँ पुगेको थिएँ। भाइ बहिनीहरूसँग भेट्न पाइनँ, मम्मीलाई भेटेर म फर्केँ। त्यो कपनमा एउटा घरमा 9 महिना म बिताएँ। मलाई खान, बस्न, लाउन हरेक कुरा त्यो मम्मीले गर्नुहुन्थ्यो। जेठो छोरोको रूपमा हेर्नुहुन्थ्यो, बाबु भन्नुहुन्थ्यो होइन, छोरा भन्नुहुन्थ्यो। त्यो घरले मलाई यस्तो पाठ सिकायो कि मलाई स्ट्रगल त्यहाँ बसेर गर्नलाई सजिलो भयो, स्टुडियो जान पनि सजिलो भयो। त्यहाँबाट गाडी चढेर जान्थेँ, बबरमलतिर हाम्रो प्रिज्मा रेकर्डिङ स्टुडियोतिर आउँथेँ होइन, मालाश्री हाम्रो मालाश्रीमा आउँथेँ। त्यसरी गर्दै जाँदाखेरि गर्दै जाँदाखेरि तपाईँको एक दुईवटा सिर्जनाले 2-4 रुपियाँ कमाउने मेसो मिल्यो, कसैलाई सिर्जना लय बनाइदिने, कसैलाई गीत लेखिदिने गर्दाखेरि मिल्यो। अनि आफैले पनि गीत तपाईँको त्यति बेला एक दुईजनाले गरिदिएका त्यो जागिर गरेका पैसा, त्यति बेला जागिर पनि गर्थेँ मैले 63 सालमा, 60 सालबाट तपाईँको 62 63सम्म चाहिँ जागिर पनि गरेँ
भनेको गीत नचल्दाखेरि आएर
म होइन। मैले उहीँ बुटोलमा जागिर, कलेज पढ्दै जागिर गर्दै गर्थेँ।
ए केमा गर्नुहुन्छ जागिर त्यसमा?
त्यसले म त्यति बेला कम्प्युटर एकाउन्टेन्ट थिएँ, म कमर्स पढाइ विद्यार्थी, अनि कम्प्युटर एकाउन्टेन्ट गर्थेँ।
ए
मैले त्यति बेला सामान्य मान्छे हुन्छ नि 2500 3000 3500को जागिर खाँदाखेरि मैले 4500को जागिर चाहिँ खान्थेँ त्यहाँ चाहिँ होइन। अनि मैले लगभग तपाईँको 1.5-2 वर्ष जति काम गरेपछि अलिक 2-4 रुपियाँ त जम्मा भयो। केही आधी पैसा दाइलाई सहयोगको रूपमा दिन्थेँ म, दाइ भाउजू दिदीसँग बुटोल बसेर कलेज पढ्थेँ नि त होइन। त्यसले गर्दाखेरि अनि उहाँ दाइलाई, दाइ आधी पैसा हजुरलाई है खर्चलाई यसो 2-4 रुपियाँ खर्च खाजा खाँदाखेरि खर्च भयो भनेर मैले 2-4 रुपियाँ मैले राख्ने गर्थेँ। त्यसले गर्दाखेरि त्यो 2-4 रुपियाँ 2-4 रुपियाँ हुँदा मलाई अलिकति हुप बढ्यो। म काठमाडौँ जान सक्छु, मसँग गाडी भाडा पनि छ, त्यहाँ गएर 2-4 दिन बस्नु पऱ्यो भने पनि समस्या नहोला भन्ने हिसाबले काठमाडौँ आएको थिएँ। अनि जब 9 महिनाको बसाइ यहाँ बस्दाखेरि अनि मैले केही गर्न सक्छु भन्ने मलाई फिल भयो। अनि मैले त्यति बेला त्यो 66 सालमा आउँदाखेरि म आइपुग्दाखेरि मेरो छोडेँ भने मैले सास फेर्न भन्ने गीत आइसकेको थियो, त्यो गीत राम्रो भएको थियो, त्यति बेला चलेको थियो होइन। अनि जोरसँग फुकेर भन्ने गीतमा मैले अभिनय गरिसकेको थिएँ, जुन गीत बजारमा सर्वप्रिय थियो होइन, मैले अभिनय गरेको गीत।
जोसँग फुकेर हो
त्यस पछाडि मैले कालीमा हामफाले भन्ने गीत बजारमा ल्याएको थिएँ 65 सालमा। र 66मा जब म ठ्याक्कै काठमाडौँ आएँ नि, काठमाडौँ आइसके पछाडि मेरो 9 महिनाको बसाइ पछाडि म जापान जाने निर्णय गरेँ।
भनेको काम गर्ने गरी।
ठ्याक्कै कामै भनेर त होइन, दिदी बिना जापानमा हुनुहुन्थ्यो, अहिले पनि जापानमा हुनुहुन्छ। उहाँहरूले चाहिँ आऊ न त, आऊ, मिल्यो भने यति मिलाएर बसौँला, नभए घुमफिर गरेर जान सकिन्छ नि त भन्ने हिसाबले मलाई बोलाउनु भयो।
ए।
अनि मैले त्यो कोठा लिएर बसेको थिएँ, एउटा त्यो घरबाट छोडेर एउटा कोठामा बस्छु भनेर कोठा लिएर बसेको थिएँ। त्यो कोठामा भएका सबै सामानहरू घर पठाएर, बुटोल पठाएर दाइको गाडीमा दाइसँग, अनि म जापान प्रवेश गरेँ। अनि जापान गइसकेपछि 2-3 महिना बसिसकेपछि मलाई त्यो नेपालको मायाले यसरी जित्यो हेर्नु, मलाई यहाँ बस्नै छैन, म जसरी पनि नेपाल जानुपर्छ, मेरो गीत सङ्गीत, मेरो जीवन, मेरो यात्रा होइन, त्यो यस्तो फिल भयो कि मलाई त्यो एक सेकेन्ड पनि मलाई जापान बस्न मन लागेन। 2-3 महिना पछाडि कस्तो भइदियो भने 3 महिनासम्म त म घुमफिरमै रमाएँ, अब त बस्ने काम गर्ने भन्ने कुरा भइसकेपछि मन बैरागिन थाल्यो। त्यसपछि मैले एउटा निर्णय गरेँ, म घर फर्किन्छु, म बस्दिनँ जापान, तपाईँहरूसँग म बस्दै बस्दिनँ, म कामै गर्दिनँ, जिद्दीपन होइन। अनि म फर्किने निर्णय गरेँ। अनि एक दिन एकदम पिर परेर म एउटा बगैँचामा गएर यसरी बेन्चमा यसरी उत्तानो परेर त्यो धेरै सोचेर बसेँ। त्यो सोच्दाखेरि निस्केको एउटा गीत थियो, मेरो आयु छोटो छ रे अलि दिन बाँचुला तिमीले माया गरे भन्ने गीत लेखेँ।
त्यो जापानको त्यही बगैँचामा थियो सोचाइ?
त्यो बगैँचाको एउटा बेन्चमा उत्तानो परेर लेखेको गीत त्यो चाहिँ पिर परेर कि एकदम कि अब म मर्छु, अब यो मेरो आयु छोटो छ, म मर्छु, अनि सबैले माया गऱ्यो भने म बाँचौँला, नभए यस्तो कहिले के पीडा वेदना, यहाँ काम गर्नुपर्छ त यहाँ गर्नुपर्छ, यो गर तैँले त्यो गर तैँले, मान्छे प्रेसर आउँछ नि त युवालाई त होइन, घर परिवार। त्यहाँबाट त्यस पछाडि मैले त्यो गीत सिर्जना गरेँ, म घर फर्केँ। अनि घर फर्किँदै गर्दा मलाई मेरो दिदीले त्यति बेला 28,000 रुपियाँ नेपाली आफूले राख्नुभएको पैसा होइन, मलाई ला यो पैसा लिएर जा बाबु, एउटा मोबाइल किनेस्, अरू पैसाले दुःख सुख के हुन्छ गरेस् भनेर पठाउनु भयो। म त्यो रातभरि रोएको थिएँ त्यो दिन, दिदी हामी रोइरहेको थियौँ छुट्न पर्दाको पीडा। त्यस पछाडि अर्को दिन म भिनाजुले मलाई जापानको एयरपोर्टमा छोडिदिनु भयो, म नेपाल फर्केँ। आएर मैले एउटा फोन किनेँ। त्यस पछाडिको बसाइ ठ्याक्कै नेपाल आइसकेपछि बसाइ मेरो कान्छो बुवाको छोरी ज्वाइँ हुनुहुन्छ, अहिले चाबेलमा बस्नुहुन्छ, पसल छ फेन्सी पसल। उहाँहरू एकदमै स्ट्रगल पिरियडमा हुनुहुन्थ्यो त्यति बेला। एउटा किचन र एउटा सानो रुम थियो, एउटा टिनको छाप्रो भएको घरमा। अनि उहाँहरूसँग म शरणार्थीकै हिसाबले भाइ त हुँ, सालो त हुँ म, तर पनि त्यो एकदमै वेदनाको भरिएको घरमा जो आफै स्ट्रगलमा हुनुहुन्छ उहाँको घरमा म शरणार्थी भएर बसेँ। त्यस्तो तरिकाले बसेँ। भाइ हुँ, माया छ, प्रेम छ, तर मैले उहाँलाई त्यो दुःख दिन हुन्थेन होला, तर मैले त्यो दिन हुन्थेन भने अहिले सोचौँला, तर त्यति बेला मलाई कसैले सहारा बनाएर राखिदियोस्, मलाई कसैले घरमा बस दियोस् भन्ने पनि मलाई थियो नि त होइन। त्यसरी चाहिँ म बसेँ। अनि भिनाजुसँग यताउता हिँड्ने, दिदी भिनाजुसँग मिठा दुःख सुख जे छ त्यही खाने होइन, र स्ट्रगल त्यहाँबाट मैले सुरु गर्दा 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 त्यो मेरो आयु छोटो छ निकालेँ, मेरो कथा सुन निकालेँ होइन, मेरो अनि मुटु जलाई जलाई निकालेँ, धोका दिएको होइन भन्ने निकालेँ, निकाल्दै जाँदाखेरि
जस्तो अब जस्तो निकाल्दै जानुभयो भने त्यो बिचमा अलिक बढी चलेको गीत कुनलाई मान्नुहुन्थ्यो सुरुवातको?
सुरुवातबाटै त्यो म जब काठमाडौँ आइसकेपछि त म कन्टिन्युटी चलेँ, जस्तै मेरो आयु छोटो छ भन्नेबाटै चलेँ होइन। तर त्योभन्दा अगाडि बुटोल छँदाखेरि म चलेको चाहिँ बुटोलबाटै चलेको भनेको एउटा अभिनयको सिलसिलामा तपाईँको चोरशङ्ख फुकेर भन्ने चल्यो होइन। अनि चोरशङ्ख पछाडि चाहिँ तपाईँको मलाई ठ्याक्कै चिनाएको गीत भनेको चाहिँ पुस्कल शर्माले राम्रो गीत गायो है भन्ने हिसाबले मेरो आफ्नै आवाजमा निस्केको कारणले गर्दाखेरि पनि तपाईँको मेरो आयु छोटो छ नै भन्ने भयो। त्योभन्दा अगाडि मेरो कालीमा हामफाले भन्ने गीत पनि रजिता गुरुङसँग अभिनय गरेको गीत चलेको थियो, खुमन अधिकारीले गाउनुभएको थियो त्यो गीत चाहिँ होइन। त्यसको साइड बीमा मैले हो भन निर्माया आउँछौ आउँदैनौ भन्ने गीत गाएको थिएँ। त्यो गीत त्यति बेला कम चल्यो पनि त्यो पछि चल्यो धेरैपछि होइन, सुपरहिट भयो।
निकै सुपरहिट गीत भन्नुभयो।
हजुर एकदमै।
अब भनेको हो भने निर्माया मानौँ कि अलिक बढी तपाईँको तर्फबाट एकदम यो गीतले चाहिँ मलाई धेरै चिनायो भन्ने भयो?
मेरो तर्फबाट मलाई ठ्याक्कै मलाई चिनाएको यो वाओ होइन, एकदमै सदाबहारको रूपमा मलाई सबैले चिन्ने गीत भनेको चाहिँ 67 सालको अन्तिम अन्तिम आवरमा मेरो मुटु जलाई जलाई गीत बजारमा आएपछि सबैले ए यो गायक भनेको त यो रहेछ नि त, यसले पहिला यो गाएको रहेछ नि त भनेर पहिलाका गीतलाई पनि अझै चिनाउने हिसाबले प्रस्तुत भएको गीत चाहिँ मुटु जलाई जलाई हो।
अब आज त्यो जापानको त्यो बगैँचामा सम्झेका शब्दहरूलाई तपाईँ आएर गीत बनाउनु भयो, त्यो प्लेनमा आउँदै गर्दाखेरि त याद थियो नि त म गीत बनाउँछु यो चल्छ होला, त्यो तडपिँदै तडपिँदै आएर बनाउनु भयो नि त।
हजुर।
त्यो गीत सुनाउन न एक दुई लाइन कस्तो हुँदो रहेछ, किनकि त्यो गीत प्राय सुन्ने मौका पाउँदैनौँ क्या हामी। स्टेजमा त गाउनुहुन्छ होला, तर इन्टरभ्यू त खालि मुटु जलाई जलाई गाइदिनुहोस् भन्ने हुन्छ।
होइन, त्यो गीतहरू यस्तो हार्ड गीतहरू हो, तिनीहरू सजिलैसँग जति बेला पनि गाउनलाई अलिकति त्यो भनौँ न सुर तालका कुरा पनि हुन्छ नि त होइन। कहिलेकाहीँ त्यो स्केलको पनि ठ्याक्कै हामीले त्यो स्केल पक्रिन सकिएन, त्यो गीत अलिकति गाउन हार्ड गीत पनि हो कि होइन। तर ठिक छ, तपाईँले भन्नुभयो, म कोसिस चाहिँ गर्छु है त एकचोटि।
ओके।
छिटै मर्छस् भन्या छ हेराउँदा नरोए बाँधेर लिएर आउँदा आयो छोटो छ रे मेरो आयु छोटो छ रे अलि दिन बाँचौँला तिमीले माया गरे। यो गीत चाहिँ
ओके, आयु छोटो छ अरे, अलि दिन बाँचौँला तिमीले माया गरे।
तिमीले माया गरे, छिटै मर्छस् भन्या छ हेराउँदा नरोए है बाँधेर लिएर आउँदा मेरो आयु छोटो छ रे अलि दिन बाँचुला तिमीले माया गरे। तिमीले माया गर्यो भने म अझै बाँच्न सक्छु, तर हेराउनेले चाहिँ यस्तो भन्छ है, तर मलाई विश्वास छैन कि त्यो हेराउनेप्रति तिमीले माया देऊ म बाँच्छु भनेर त्यो मायासँग चाहिँ त्यसरी तुलना गरिएको थियो।
त्यो त्यतिखेर त्यहाँ लेख्नुभयो।
हजुर
त्यो जस्तो अहिले भने जस्तै मुटु जलाई जलाइले अत्यधिक तपाईँलाई त्यो छलाङ यसरी मार्यो कि त्यो गीतले, त्यो बेला कसरी त्यो लेखिएको थियो?
हजुर,
मुटु जलाई जलाई म बाँच्न सक्दिनँ, यस्तो शब्द उस्तै खालको छ होइन, गायकी भयो। त्यो लेखनको बेला त्यो सिर्जनाको विषय थोरै सम्झाउनुहोस् त। अहिले जो पार्क भने जस्तो यो कसरी?
ठ्याक्कै तपाईँको त्यो गीतको सिर्जना त मेरो स्ट्रगलमै थियो। जस्तै म स्ट्रगलकै विषयवस्तुकै गीतहरू हुन् क्या तिनीहरू, जुन मैले सङ्घर्षमै थिएँ। एउटा कोठामा बसेको छ, टिभी छैन, सानो बेड छ होइन, भाँडा तपाईँको बाटामा माझ्न परेको छ, धारो छैन होइन, तपाईँको पानी खान पऱ्यो भने पनि सिधा धारामा थापेर बाल्टीमा थापेर लिएर आएर खानु परेको छ होइन। अनि चामल 2 किलो 3 किलो लिएर आएर बोरा किन्न सकेको छैन, 2-3 किलो लिएर आएर राखेको छ। अनि यसो एक पाउ आधी किलो आलु किनेको छ, त्यही आलुलाई तासेर अलिकति धेरै काटेर चाहिँ भुट्यो, भुटेर चाहिँ त्यो पाके पछाडि आधी झिकेर कचौरामा राखेको छ, आधीलाई अलिकति ग्रेभी रस जस्तो बनाएको छ होइन, त्यसैको चौटा त्यसैको झोल बनाएर खाएको छ। त्यो पिरियडको गीतहरू हो यिनीहरू होइन। भलै तपाईँको कोठाको भाडा तिर्नु पऱ्यो, यताउता जानलाई गाडीको भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, खाजा खानु पऱ्यो, गर्दाखेरि त्यो पैसाले चाहिँ पुग्थेन। बस्नलाईसम्म कोठा भाडा तिर्नु त सकेको छु धन्न भन्ने हिसाबले बस्नु परेको थियो नि त होइन। हो त्यो सिर्जना त्यति बेलै बनेको सिर्जना हो जो ठक्क सुत्ने बेला भयो, घरको याद आउँछ, आमा बुवाको याद आउँछ, घर परिवारको याद आउँछ, बुवा आमाको होइन, जति बेला पनि। अब भाइहरू कलेज पढ्ने, अब भाइको आउने दिदीको आउने भन्दा पनि सिर्फ बा आमाको मात्रै याद आउँछ, बुवा आमाको याद आउँछ होइन। अनि त्यस पछाडि घरको याद आउने, घरमा जान मन लाग्ने, रुन मन लाग्ने, जति म कतिपटक रुवाएको छु म घरमा बसेर। कस्तो भने एकदम न्यास्रो लागेको भन्छ नि हामी, त्यो अलिकति घरको यो न्यास्रोले गर्दाखेरि भक्कानिएको भन्छौँ नि, ठ्याक्कै त्यो जति बेला पनि भइरहने, साँझ पऱ्यो
त्यो बेलामै बने ती शब्दहरू।
त्यो शब्दहरू हो। त्यस्तो बेलामा के गर्नु त भन्दाखेरि गीत लेख्ने, वेदना पीडाका गीत लेख्ने, अब आमाका गीत लेखिन्थ्यो होइन, अनि अब माया प्रेमका गीतहरू त्यति बेला फुर्ने, साथीभाइका कुरा सुन्नु, यस्तो थियो यस्तो थियो, लभ थियो, यस्तो भयो छुट्यो, अब यस्तो यस्तो भयो, जीवन यस्तो भयो यस्तो भयो भनी सुन्ने, त्यो सुन्दाखेरि प्रेमका कथाहरू लेख्ने होइन। अनि आफ्नो जीवनमा पनि कोही आइदिए हुँदो, कोही गइदिए हुँदो, कोही गए कि आए कि जस्तो खालको त भानहरू हुन्छ नि मान्छेमा। त्यो म पनि एउटा मान्छे हो नि त, कोही मान्छे मन पर्न सक्छ, तर मैले मन पराएर यसलाई मन पराएर मैले त्यागेर छोडेर अनि उसले छोडेर गइसकेपछि सिर्जना भएका सिर्जना चाहिँ होइनन्, तर त्यो हुन्छ नि कोही देखेपछि राम्रो लागेपछि सिर्जना फुर्ने होइन। अनि कसैको जीवनसँग ए यस्तो थियो अरे, 4 वर्ष लभ गरेको थियो अरे, यस्तरी छुटेको हो नि त भने पछाडि वेदनाका कथाहरू, धोकाका गीतहरू फुर्ने होइन। त्यो समयले यस्तो बनाइदियो।
त्यो मुटु जलाई जलाई कहाँ लेखियो त? सुत्दाखेरि लेखियो?
मैले त ठ्याक्कै घरमै बसेर त्यही बेडमा पल्टिने, त्यही मेरो दिमागमा के हुन्थ्यो भने जति बेला पनि कापी र कलम, डायरी र त्यो कलम हो नि, के लेखौँ के लेखौँ के लेखौँ भने त्यसरी सिर्जना भएका गीतहरू हुन्।
सुत्ने बेलामा?
ठ्याक्कै कसैलाई यो गीत तपाईँले एउटा गीत लेखिदिनु पऱ्यो सर, एउटा काम गर्नु पऱ्यो भनेर बनाएको सिर्जना होइन, तर कस्तो भइदियो भने लेखेर राखौँ न भर्दै।
लेखेर राखौँ भन्ने भयो।
अहिले म लगभग मेरा 200वटा सिर्जना त म अहिले पनि डायरीमा लेखेर राखेको छु, नयाँ सिर्जनाहरू होइन, मोबाइलमा छन्। त्यो लेख्दै जाउँ लेख्दै जाउँ, कुनै दिन काम लाग्छ भन्ने। त्यो सिर्जना भनेको त लेख्दैमा के बिग्रेर आफ्नै सिर्जना हो, लेख्दै बस्दै गऱ्यो भने त भएन होइन, भनी लाग्ने। अनि त्यसरी सिर्जित भएको सिर्जनाहरू।
त्यो शब्द के के थियो सम्झाउनु आज मुटु जलाई जलाइको?
मुटु जलाई जलाइमा सुरुमा लेखेको शब्द छ, जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई होइन। त्यो म जिउन सक्दिनँ मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई होइन, तिमी संसार हौ मेरो लागि, मेरो जे हो तिमी सबै तिमी हो होइन, तर के भइदियो भने म तिमीलाई यति धेरै चाहना गर्छु, यति माया गर्छु नि, तर म तिमीलाई पाउने भइन भन्ने कन्सेप्ट छ त्यसमा होइन। अनि त्यसमा चाहिँ विवाहित महिलासँग एउटा यङ अविवाहित पुरुषले गरेको प्रेम कथाको बारेमा छ त्यहाँ भिडियो पनि, र त्यो गीतको कन्सेप्ट पनि त्यो टाइपको छ।
त्यो गीत त सुन्नै पऱ्यो एक्लै। त्यो त सर्वाधिक पुस्कल शर्मा भन्ने बित्तिकै सबैको दिमागमा आउने गीत मुटु जलाई जलाई होइन त?
त्यसमा लेखिएको एउटा शब्द चाहिँ मलाई साह्रै मनपर्छ र मेरा फ्यान साथीहरू, कहिलेकाहीँ कलाकार मित्रहरूले पनि यो शब्द चाहिँ मलाई साह्रै मनपर्छ भनेर भन्नुहुन्छ, खुसी लाग्छ होइन। त्यो शब्द चाहिँ तपाईँको संसार जितेँ मायामा हारेँ तिम्रै कारण जिन्दगी बिगारेँ भन्ने शब्द जुन छ, त्यो मान्छेले हरेक कुरामा जित हासिल गर्दै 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 गए पनि प्रेम एउटा यस्तो चिज हो नि जहाँ मान्छे हार्न सक्छ भन्ने अर्थमा लेखिएको शब्द हो त्यो चाहिँ। म त्यही शब्द तपाईँलाई सुनाइदिन्छु है त। संसार जिते मायामा हारे तिम्रै कारण जिन्दगी बिगारे मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। हजुर,
यसपछि चाहिँ निकै व्यस्त हुनुभयो, गीतहरू भट्टाभट आउन थाले
थाले एकदमै त्यो दुई चार पैसै रहेछ नि त संसारमा धेरै कुराहरू होइन।
अनि दुई चार पैसा भयो त्यहाँबाट।
मैले पैसालाई ठुलो मान्दिनँ, तर पैसा एउटा यस्तो आवश्यकताको विषयवस्तु हो जुन हरेक पाइलामा हामीलाई आवश्यक हुन्छ। जब दुई चार रुपियाँ गोजामा हुन्छ नि, अनि केही गरौँ गरौँ लाग्ने, गीत सङ्गीतमा अझै केही गरौँ जस्तो लाग्थ्यो त्यो बेलामा पैसा भएपछि होइन। अझै नाम कमाउनु छ मैले, अझै मान्छेका बिचमा चिनिनु छ मैले, कसरी मैले मान्छेको मन जित्न सक्छु मैले होइन, कसरी म सबैको राम्रो बन्न सक्छु होइन, मेरा गीत सङ्गीतले कस्तो प्रभाव पार्ने त यो समाजमा होइन, मेरो गीत कस्तो मान्छेले सुन्ने त, कस्तो मान्छेले सुन्यो भने मेरो गीतले उसको मनको वेदनाहरू भुलाउन सक्छ त भनेर सिर्जनाहरू त्यसरी फुर्दै गएँ, गाउँदै गएँ।
हिजो पैसा नहुँदाखेरिको पैसाको परिभाषा र आज अलिअलि हुँदाखेरिको परिभाषाको फरक हुन्छ तपाईँको जीवन?
एकदमै हुन्छ नि, पैसा नहुँदाको पैसा र नहुँदाखेरि भेटिएका पैसा र जति पनि हुँदाखेरि भेटिएका पैसामा फरक के आउँछ भने हाम्रो दिमागको सोचाइमा फरक आउँछ कि।
पैसा के रहेछ त्यसो भए?
जस्तै छैन नि गोदाम केही पनि छैन, भेटियो, ओ my God पैसा भेटाएँ, अब यो पैसा भएपछि मैले यो गर्छु त्यो गर्छु त्यो गर्छु त्यो गर्छु भन्ने आउँछ होइन। तर अहिले पैसा भएको बेलामा भेटिएको पैसाले ओ पैसा भेटाएँ, यस ठिक छ, यस भेटियो कसको रहेछ बिचरा, कसको होला, खस्या रहेछ, कौना रोछ बिचरा, यसरी पनि आउँछ।
ठिकै हो।
किनभने त्यो कसैले खसालेको मान्छेलाई त्यो 200 रुपियाँ पनि महत्त्वपूर्ण रूपमा हेरेको हुन्छ नि, मेरो पैसा हरायो, my God त्यहाँ पसलमा आएको थियो खस्यो भनेर हेरिन्छ, ऊ रुन सक्छ घरमा बसेर होइन। तर भेटाउने मान्छेले त ए कौनाले पैसा खसालेछ यहाँ 200 रुपियाँ,
त्यो हिजो तपाईँसँग एक रुपियाँ पनि हुन्थेन भने चाहिँ त्यो मान्छेलाई सोचिँदैन, बिचरा को होला कि आफूलाई आवश्यकता छ।
यस 100% आफै बिचरा छु नि त। जुन बेला आफूसँग पैसा छैन, आफै बिचरा भएको बेलामा त भेटिएको पैसाले अरूलाई सोचिन्न नि त, आफैलाई मात्र सोच्छ, ओ म बिचरा मैले पैसा भेटाएँ, वाओ, त्यति हुन्छ नि त होइन।
अन्त त ध्यानै छैन। जब अलिअलि हुन्छ भेटाइयो भने
जब 2-4 रुपियाँ आफूसँग हुन्छ त्यसपछि कसैले खसेको भने बरा यो मान्छेलाई कति दुःख पायो होला, कसको खस्यो होला, उसलाई दिन पाए हुँदो, यसले के नै हुन्छ र मेरो जीवनमा, मैले दिएँ भने नाम कमाउँछु नि त बरु। अब कस्तो हुन्छ नि, मैले यो पैसा उहाँलाई दिएँ भने मैले नाम कमाउँछु, आहा यो मान्छे कति जाति रहेछ, पैसा फिर्ता दियो, सामान फिर्ता दियो, भेटाएको चिज ल्याएर दियो भन्ने हुन्छ भनेर मैले अहिले त्यसरी सोच्छु।
यो पैसा भन्ने चिजलाई कसरी परिभाषित गर्नुहुन्छ त?
कसरी भनौँ, यसका धेरै परिभाषा होलान् जस्तो लाग्छ। हरेक मान्छेलाई यो प्रश्न गर्नु भने हरेक मान्छेले फरक एन्सर दिन सक्नुहुन्छ, पैसाको ठोस एन्सर चाहिँ छैन होइन। सुन्तला भनेको एउटा बोट हुन्छ जहाँ यस्तो कलरले फल्छ, यस्तो हुन्छ, यसको स्वाद यस्तो हुन्छ भनेर सुन्तलाको जुन डिफाइन हामीले ट्याक्कै गर्न सक्छौँ नि, पैसालाई त्यसरी गर्न सकिन्छ जस्तो लाग्दैन। तर पैसालाई मैले नर्मल्ली हेर्ने हो भने पैसा आवश्यकता हो सिर्फ।
हिजो तपाईँले पहिलो गीत निकाल्दाखेरि अथवा त्यो कम्पनीले ननिकालिदिएर गल्लीमा गएर रुँदाखेरिको जीवन होइन पैसाकै लागि।
आवश्यकता थियो नि त।
आजको दिनमा तपाईँलाई अब देश विदेश तपाईँको डिमान्ड छ, तपाईँको गीत सङ्गीत चलेका छन् होइन, लाउन खाउन त कुनै कमी छैन नि त होइन, सेलिब्रिटी भएर जिउनु भएको छ। त्यस कारणले आजको दिनमा पैसा ठुलो होइन।
पैसालाई ठुलो रूपमा हेर्दिनँ म। पैसा ठुलो हुन्थ्यो भने त, पैसा नै सर्वप्रिय हुन्थ्यो भने त हरेक मान्छेको ज्यान नजान सक्थ्यो नि त। करोड अरबपति मान्छेहरू पनि त मृत्युवरण गरेका हुनुहुन्छ नि यो समाजमा, होइन? पैसाले बचाउनु पर्थ्यो नि त, पैसाले बचाउँदैन नि त कहिलेकाहीँ मान्छेलाई। तर त्यही पैसाले मान्छे बाँचेका पनि छन्। पैसा अनौठो चिज हो। भगवान् छैन भनौँ, आस्था छ भगवान् हुनुहुन्छ, छ भनौँ, खोइ कहाँ छन् देखाउ त भनेर कसैले सोध्यो भने देखाउने ठाउँ पनि छैन नि त। मूर्ति देखाउँछ नि त, हामीले मूर्ति देखाउँछौँ नि त, होइन? पैसा पनि त्यस्तै चिज हो। पैसा एउटा यस्तो चिज हो भगवान् जस्तै, छैन पनि छ पनि, धेरै ठुलो कुरा पनि होइन, धेरै आवश्यकता र धेरै ठुलो कुरा पनि हो।
ओके, पैसा हुनेहरूले कमाइसकेपछि यो पैसा भन्ने चिजको पछि नलाग्नुहोस्, पैसा केही होइन भन्छन् क्या अलि धनीहरूले।
सही कुरा, एकदमै सही कुरा। त्यो किन हो भने जीवनमा त्यो किन भनिएको भने, जस्तै एकदमै राम्रो कपडा लाउन मन थियो, किन्न सक्ने मान्छे बनिसके पछाडि र त्यो कपडा लाउन सकिन्छ भने त्यसपछिको अरू आवश्यकता नभएपछि त पैसा धेरै जमाएर मात्रै त ठुलो मान्छे त भइएन, त्यसरी हेरिन्छ। तर एउटा गरिबलाई राम्रो जुत्ता लाउन मन छ, भलै गीत सङ्गीतमा लगानी गरेर गीत गर्न मन छ, पैसा छैन, उसलाई त पैसा कमाउनु रहर हुन्छ नि त, किनकि त्यो गीत गर्नका लागि कमाउनु लाग्यो हो नि त। ऊ कसैले पनि पैसा म मरेर पनि लैजाने हो त्यसैले कमाउन चाहन्छु भनेर कसैले इन्टरभ्यूमा भनेको छ आजसम्म? त्यो चाहना फेरि कसैको पनि होइन। पैसा कमाएर म मर्दा पनि लिएर जाने हो भनेर कमाएको पैसा पनि होइन। तर बाँचुन्जेरी पैसाले कसैलाई पुग्दैन। किन पुग्दैन भने ठ्याक्कै तपाईँलाई कुनै पनि रोग लाग्दा यति पैसाले सन्चो हुन्छ भन्ने पनि त ग्यारेन्टी छैन नि त।
सकेसम्म सेभ गर्न चाहन्छ।
एकदम आफूलाई बचाउन चाहन्छ, आफूले मिठो खान चाहन्छ, राम्रो लगाउन चाहन्छ, त्यसका लागि पनि हामीले पैसा कमाउनु पर्ने हुन्छ। एउटा कुरा अहिले मलाई तपाईँको यहाँबाट गाडी चढेर मेरो घरसम्म कसैले ट्याक्सीमा लैदिन्छ र पैसा लिन्न भने मलाई पैसा किन चाहियो त? फ्रीमा लैदिनु भएस् त पैसा हेर्न नि त। म तल बसेर खाजा खाने ठाउँमा रेस्टुरेन्टले तपाईँ के खानुहुन्छ पुष्कलजी, मलाई यो यो ल्याउनुहोस् त, टन्न खासी हस् जानुहोस् सर, तपाईँले पैसा दिनु पर्दैन भने मलाई पैसा किन चाहियो? पैसा भनेको त आवश्यकता रहेछ नि त, होइन? हरेक चिजमा त्यो सदुपयोग हुने कारणले गर्दा, प्रयोगमा आउने कारणले गर्दा, त्यो आवश्यक हुने कारणले गर्दा मान्छे पैसा कमाउन खोजेको मात्रै हो। नभए तपाईँको मान्छेले चामल किन्न गयो, चामलको बोरा फ्रीमा पाउने, मासु किन्न गयो फ्रीमा पाउने भयो भने त पैसै चाहिएन नि त, होइन? हो, त्यसले गर्दा पैसा भनेको आवश्यकता हो।
ओके, ल त्यो त भयो होइन। अब यो सब पैसा यो गीत सङ्गीत कुरा आयो होइन। अब जस्तो तपाईँलाई सुरुको गीतमै एउटा म मर्छु होला अथवा यो अलि तपाईँ रुवाउने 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 गीतमा हुनुहुन्छ क्या हो, कुनै हँसाउने नचाउने गीत छन्, तर कुन तराजु बढी तल गएको छ भन्ने कुरामा चाहिँ तपाईँको रुवाउने, म मरेँ, म मर्छु, मलाई शङ्ख फुक भन्ने खालको गीत बढी भयो भन्ने कमेन्ट पनि धेरै आउँछ कि।
जोख्ने, हजुर हजुर, यस्तो छ
किन यो खासमा तपाईँ आफै मान्छे त्यस्तै हो कि खालि स्याड हुने खालको प्रवृत्तिको मान्छे हो कि हुन्छ नि,
होइन? म त धेरै रमाउन चाहने, धेरै खुसी हुन चाहने मान्छे हुँ। तर यस्तो भयो, त्यो कस्तो रहेछ मान्छे विधा भन्छ नि, विधा।
किन बढी त्यस्तो गीत भए?
तपाईँले मिडिया क्षेत्र किन रोज्नुभयो? क्षेत्र त अरू पनि थियो नि त, मलेसिया गएको हुन्थ्यो, कतार गएको हुन्थ्यो, अमेरिका अस्ट्रेलिया गएको हुन्थ्यो, होइन? चन्द्रमामा जाने प्रयास गर्नुहोस् न, किन यो पोडकास्ट चलाएर बसेको भनेर कसैले प्रश्न गर्न सक्छ नि तपाईँलाई, होइन? एउटा कुरा के रहेछ भने एउटा फिल्ममा हिरोको रोल खेल्ने मान्छेलाई तपाईँ हिरै किन चुज गर्नुभयो? भिलेनबाट पनि त मान्छे चर्चामा आउन सक्छ नि त भनेर प्रश्न गर्न सकिन्छ कि। जब त्यो मान्छेले कुनै एउटा काममा एङ्गेज हुन्छ नि, त्यसपछि गरिने प्रश्न हुने नि। यही प्रश्न मैले गीत सङ्गीतमा नलाग्दै तपाईँ अब कुन सेन्टिमेन्टल गीतबाट सुरु गर्नुहुन्छ कि रोमान्टिकबाट गर्नुहुन्छ भनेर त मलाई कसैले सोधेन नि त।
भनेको तपाईँले गर्दै जानुभयो, मन पराइँदै गयो, फेरि गर्दै गयो, मन पराउँदै गयो, अरू कारण केही छैन।
एकदमै मैले के भन्न चाहन्छु, मैले जे सिर्जना गरेँ त्यही चिजलाई मन पराउन थालियो नि। अनि जुन चिज गर्दा मान्छेले रुचाउँछ त्यही नै हो नि गर्ने त, होइन?
त्यही गर्ने त हो।
र मैले गरेको काम म आफूलाई यो कुरा राम्रो छ है, मैले राम्रो सिर्जना गरेको छु है, उशृङ्खल छैनन्, छाडा छैनन्, समाजमा त्यस्तो गलत पनि छैनन्, होइन? ल भलै कसरी प्रश्न गर्दा मर्ने मार्ने आत्महत्या गर्छु यो गर्छु भन्ने कुरामा गलत गरेर यो समाजमा बाँच्नुभन्दा सकिन्छ सही गर्न सुरु गर, होइन भने यो समाजमा त्यो गाँडो भन्छ क्या, गाँडो भएर बाँच्नु पनि त बेकार छ नि त। गलत गरेर समाज बिथलेर फोकटको टाइम लस गरेर एक दिन मर्नै छ, त्यो गर्नु त चाँडै मरे हुन्छ नि त। मेरो भनाइ थियो। मेरा गीत सङ्गीतले के भन्छ भने तिमी गलत गर्छौ भने बरु आत्महत्या गर, तर त्यो गलत गरेर समाजमा बाँच्नु हुन्न, राम्रो गर्नुपर्छ है भन्ने सन्देशका साथ मेरा गीत सङ्गीतले प्रवाह गर्ने गर्छन्। कहिले साथीका सम्झनाका कुरा, निधन हुँदाखेरि लेखेका साथीलाई सम्झाउनलाई बनाएका गीत थिए नि त। कुनै बेला भूकम्प जाँदा त्यो वेदनामा बाँचेका मान्छेहरूका, कतिले ज्यान गुमाएका मान्छेका बारेमा मैले लेखेको हुँ नि त, होइन? प्रेममा धोका पाएका मान्छेका लागि लेखेँ, मिठो प्रेम बनिरहेका मान्छेका लागि पनि लेखेको छु मैले। एकदमै राम्रो साथी भएर छुटेर टाढा बस्दाखेरि पुरानो साथी थियो भन्नु, तिमीसँग कहीँ कतै गल्ती भयो होला तर पनि अरूसँग जाति थियो भन्नु भन्ने गीत पनि त मैले लेखेँ। मेरा गीतका सिर्जनालाई हेर्दै जानुभयो भने समग्रमा मान्छेले ट्याक्क सुन्दा मर्ने मार्ने गीतहरू, सेन्टिमेन्टल गीत गाउने मान्छे हो भनेर त्यसरी हेर्नुहुन्छ। तर मसालेजु गाउने मान्छे पनि मै हुँ, पञ्चेबाजाको गाउने मान्छे पनि मै हुँ, देउडा पनि गाएको छु, रोइला पनि गाएको छु, होइन? तपाईँको सेन्टिमेन्टल गाएको छु, रोमान्टिक गाएको छु, झाउरे गाएको छु, झ्याउरे गाएको छु, तपाईँको आधुनिक गाएको छु, होइन? मैले आधुनिक गीतमा
बढी चर्चामा तपाईँका ती रुवाउने गीत चलेको कारणले
मलाई त्यसरी ट्याग लगाइयो कि पुस्कल शर्माले सेन्टिमेन्टल मर्ने मार्ने सम्बन्धी। तर मैले गाएको गीत वास्तवमा तपाईँले चिम्म गरेर सोच्नुहोस् अथवा अँधेरो रातमा त्यो घरमा यसो गरेर तपाईँले ध्यान दिएर सुन्नुभयो भने मेरा गीतहरू यथार्थ छन् जो तपाईँका जीवनसँग म्याच गर्नेछन्।
जस्तो सुशीलजी, अब यो कुरा आइरहँदाखेरि एउटा कुन गीतहरू ठ्याक्कै बोल मर्ने मिति सायद तपाईँ मऱ्यो भनेर न्युज, तपाईँ मरेको न्युज आयो नि, मलामी गीत, जसमा तपाईँ आफै मरेर मलामी के अरे तपाईँ लास बन्नुभएको छ भिडियोमा, तपाईँलाई मलामीले बोकेर सतीगति गर्न लाँदैछन् होइन त, गाडीमा फुलमाला चढाएर एउटा कलाकार मऱ्यो भन्ने हिसाबले नै हो त्यहाँभित्र पनि सायद होइन त।
नजिक भए मलामी, मलामी मलामी भन्ने गीत हो। हजुर, नजिक भए मलामी। हजुर, लाँदैछन्, हजुर, एकदमै हो, कन्सेप्टमा त्यही छ। हजुर,
भनेको तपाईँ त्यहाँभित्र पनि कलाकारै हुनुहुन्छ, तपाईँ मर्नुभयो, तपाईँलाई लगियो भनेको त्यो भिडियोमा थियो। तर के भइदियो भने भिडियो मेकिङ कहिलेकाहीँ के हुन्छ, सकेसम्म त रियल देखियोस् भन्ने हुन्छ नि त मेकिङ त। कोमल ओलीले न्युज पढिदिनु भयो, त्यतिखेर कोमल ओली समाचार वाचिका हुनुहुन्थ्यो, राम्रै पुस्कल शर्माको मृत्यु भएको छ भनेर उहाँले पढ्नुभयो, त्यो स्क्रिनमै थियो, यद्यपि माथि गीत थियो लेखिएको थियो, तर आम मानिसले न्युज पनि छ त्यहाँभित्र दृश्य पनि छ, मर्नु अब मऱ्यो भन्ने भयो।
स्योर स्योर। हो कि भन्ने खालको
त्यतिखेर सामूहिक सञ्जाल त राम्रै चर्चा थियो अनि छ्यापछ्याप्ती भयो।
एकदमै
त्यतिखेर तपाईँलाई फोन थेक्न कति गाह्रो भयो?
यस्तो छ। अब त्यति बेलाको कुरा त तपाईँले सम्झाइहाल्नुभयो न, मैले त्यो कल्पना गरेको थिएँ त्यस्तो समाचार।
तपाईँ पाल्पा हुनुहुन्थ्यो त्यही बेलामा।
म पाल्पा थिएँ, मलाई अलिक सन्चो पनि थिएन। ठ्याक्कै म तिजको एउटा कार्यक्रम सकेर घर पुगेको थिएँ। म तिजको कार्यक्रममा पनि बिरामी भएरै म आउँदिनँ भन्दा भन्दै पनि उहाँहरूले तपाईँ देखिनै पर्छ यहाँ, तपाईँ कुर्सीमा बसेर मात्रै भए पनि देखिनुहोस् भनेर म देखिन मात्रै पनि पुगेको छु त्यो कार्यक्रममा, होइन? त्यसपछि म घर गएँ। घर गइसकेपछि त्यो गीत रिलिज गर्ने प्लानिङ गरेर गीत रिलिज गरेँ। गीत रिलिज गरेको आधी घन्टामा त्यो खालको सन्देश प्रभाव भयो बजारमा। खासमा एउटा सिर्जना गर्ने मान्छेले कुनै पनि सिर्जनाहरू ठ्याक्कै मान्छेको मनमा बसोस्, मन पराओस्, आहा भनोस् भनेरै गरेको हुन्छ। यदि त्यो मान्छेको दिमागमा पोजिटिभ कुराहरू छन् भने यो समाजमा मेरो मिठो गीत प्रवाह गर्छु भन्ने मान्छेले यो गीत सुन्दै हुँदो, हेर्दै हुँदो, आहा भन्दै हुँदो, मलाई जहाँ हिँड्दा पनि तपाईँले गाएको गीत क्या मन पर्यो भन्दै हुँदो भन्ने एउटा राम्रो सिर्जना गर्ने र मनलाई पोजिटिभ सोच्ने मान्छेले त्यो सोचेको हुन्छ। भलै अहिले छाडा गाएर पनि मान्छेले चिन्नुपर्छ, मलाई जसरी मान्छेले देख्नुपर्छ, एनी how मान्छेले मलाई सुनिदिनुपर्छ, जसरी पनि म हुँ, मैले भलै मैले छाडा गाउने मान्छे मै हुँ भने पनि मलाई मान्छेले चिन्नुपर्छ भन्ने प्रविधि अहिले बजारमा आए पनि त्यो सदाबहार रहने छैन र त्यो राम्रो पनि होइन। साथीहरू सबैजना तपाईँ हामी सबै मिलेर यो सङ्गीत क्षेत्रलाई राम्रो बनाउनुपर्छ भन्ने सोच राख्नुपर्छ। यो सन्देश प्रवाह गर्दै मेरा सिर्जनाहरूले समाजमा गलत सन्देश प्रवाह गरोस् अनि मलाई जसरी हुन्छ भाइरल गराओस् भन्ने सिर्जना मैले कहिले पनि गरिनँ र म अहिले पनि चाहन्न। ती भाइरल बनेका, भाइरल भनेका, बोकेर आएका, यसलाई लिएर आएका, उसलाई लिएर आएकासँग हामीले काम पनि गरेका छैनौँ। माया नलागेको होइन, माया लाग्छ। सबै कलाकारहरू यो क्षेत्रमा आउनुपर्छ, राम्रा सिर्जना भएका मान्छे आउनुपर्छ, राम्रो भोकल भएका मान्छे आउनुपर्छ, होइन? यो सङ्गीत क्षेत्रलाई सधैँ हामीले बोकेर हिँड्न नसकौँला, यो काँध अरूले आउने पिँढीले थाम्नुपर्छ भन्ने हाम्रो चाहना छ।
जस्तो त्यो गीतको कुरा थियो नि जुन
म जोड्दैछु त्यहाँनिर। त्यो गीत मैले सिर्जना गर्दा यो गीत भाइरल हुन्छ, यस्तो यस्तो तरिकाले गरौँ भनेर सोच बनाउने मान्छे म होइन। म अहिले पनि चाहन्न, कहिल्यै पनि चाहन्न, म जीवनभर बाँचुन्जेल पनि चाहन्न कि म मेरा गीतले मान्छेलाई दुई अर्थ लगाएर छिटोभन्दा छिटो भाइरल भएर म चर्चामा आउनुपर्छ भन्ने मलाई कहिल्यै पनि लागेन, म मर्दासम्म पनि लाग्दैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु, एउटा कुरा होइन। र त्यो गीतको सन्दर्भ, नजिक भए मलामी आइदिनु है साथी, म मरेको खबर पाए मेरो बारे गीत लेखेर गाइदिनु है साथी, कहाँनिर नराम्रो थियो र? अब त्यो भिडियोको कुरा पनि तपाईँलाई गर्छु म। बजारमा मिडियाले कसरी त्यसलाई प्रेजेन्ट गरिदिन्छ, मिडियाले कसरी न्युज बनाउँछ होइन, त्यस पछाडि बजारमा कस्तो सन्देश प्रवाह कसले कसरी गरिदियो भन्ने कुरामा त त्यो मेरो जिम्मेवारी होइन नि त।
अब त्यो समाचार त त्यसरी मिडियाले नै मरे भन्ने त बनाएनन्, तर कुनै कुनै त्यो ब्लगहरू जो यत्तिकै लेख्ने हुन्छ त्यो बनायो होलान्, तर तपाईँको दृश्यलाई सानसानो क्लिप क्लिप आइदिए जुन कम्प्लिट आइदिएन कि त्यसले गाह्रो बनायो।
हो, म भन्दैछु, यस म भन्दैछु, मैले गरेको सिर्जना र मैले बनाएको भिडियोमा कम्प्रोमाइज थिएन। त्यो दो भाषाका पनि थिएनन्, दुई अर्थ लाग्ने पनि थिएनन्, पुस्कल शर्मा आफू मरेकै हैछ भन्ने अर्थ लाग्ने पनि छैन त्यहाँ। तर मैले के कल्पना गरेको थिएँ भने मेरो मृत्यु पछाडि के हुन्छ त? एउटा व्यक्तिले आफू मरे पछाडि के हुन्छ भनेर सोच्ने कुरा पनि त ठुलै मान्नुपर्छ नि त। मृत्यु कसलाई रहर छ र? छ र कसैलाई? मलाई त रहर होइन, तर मृत्यु त हुन्छ, सबैलाई थाहा छ। मृत्यु पछाडि के हुन्छ त भन्दा एउटा कलाकारलाई के हुनसक्छ भनेपछि फ्यानहरू रुनेछन्, न्युज रिडरहरूले एउटा कलाकारको बारेमा यस्तो यस्तो भएको थियो, यसरी उहाँ निधन भयो भन्नुहुनेछ होइन, अनि मलामीहरू जानेछन्, रुनेछन्, जलाउने छन्, आउने छन्, बाबुआमा यसरी रुने छन्, फ्यानहरू यसरी रुने छन् होइन, यस्तो हुनेछ भन्ने ठ्याक्क एउटा दिमागमा मैले त्यो बसालिसकेपछि तपाईँ एउटा कुरा विश्वास गर्नुहोस्, कुनै पनि कलाकारको मृत्यु पछाडि हुने त्यही गीत जस्तै हो, जस्तो मैले गीत लेखेँ र जस्तो भिडियो बनाएको छु त्यही नै हुन्छ होइन।
ओके।
त्यही कुरा मैले खुलाएँ। तर भइदियो के भने ठ्याक्कै मिडियामा त त्यति बेला चाहिँ टक्क टक्क लेख्ने चलन हुन्छ नि त होइन, पुस्कल शर्माको एक बाइकमा मृत्यु भिडियोसहित हेडलाइन हेर्नु न, त्यो हेडलाइनले मान्छेलाई के गर्यो भने कतिलाई खोलेर हेर्ने वातावरण बनाइदियो। हेरेपछि ए गीत रहेछ के लेखा होला भनेर पनि गाली खानेले त्यसरी खायो होला। तर कतिलाई त त्यो न्युज नखुल्ने ठाउँमा त हेडलाइन मात्रै देखे नि, चाप्दा नखुल्ने भयो भने त पुस्कल शर्माको त मृत्यु भएछ भन्ने हल्ला भयो नि त। हो, ती कारणले गर्दाखेरि त्यो समय यसरी बन्यो कि तपाईँले अघि प्रश्न गर्नुभएको थियो फोनमा कति फोन आयो तपाईँलाई, कति अप्ठ्यारो भयो होला भन्नुभयो नि, साँच्चीकै अप्ठ्यारो भएर म सबैलाई म जिउँदैछु, म जिउँदैछु, म मरेको छैन भनेरै भन्दा नै मलाई 2 महिना बित्यो होला होइन।
म मरेको छैन हजुर, म बाँचेको छु।
म मरेको छैन, म जिउँदैछु, मैले गीत पनि गाएँ नि त पछि 2-3 महिना पछाडि त मैले नरौ साथी नरौ, म मरेको छैन, मैले गल्ती गरेको होइन, यस्तै यस्तै भयो साथी, त्यस्तै त्यस्तै भयो गीत गाएको थिएँ।
हो, अर्को गीत निकाल्नुभयो। निकाल्न बाध्यता भयो तपाईँलाई, किन कति बोल्ने त, कहाँ बोल्ने त, होइन, गीतै निकाल्नु पर्यो।
बाध्य भएँ म, कहाँ बोलाउँ त, बरु गीत गाइदिए चाँडो हुन्छ कि भनेर गरेँ होइन। तर हाम्रो समाजलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँले एउटा राम्रो काम गर्नुहोस्, यो संसारका हरेक मान्छेले अथवा नेपालीहरूले सुन्छन् भन्ने नै छैन, राम्रो कामलाई सबैले सुन्छन् भन्ने चाहिँ छैन, तर एउटा नराम्रो काम गर्नुहोस्, लगभग धेरै मान्छेले सुन्नुहुन्छ। भन्नुको मतलब हाम्रो समाज यसरी सिर्जित छ, यसरी बनेको छ, यसरी बनेको छ, यसरी सिर्जित छ।
त्यो जहाँ पनि नेगेटिभ चाँडै फैलिन्छ।
नराम्रो कुरा एकदम छिटो मान्छेका कान कानमा आँखामा पुग्छन्, तर राम्रा कुराहरू पुग्दैनन्। चाहे त्यो युट्युबमा हालेका गीत सङ्गीतका कुराहरू गर्नुहोस्, राम्रो गीत बनाएर बजार पठाउँदाखेरि नगएर गुनासो पोख्ने कलाकार पनि हुनुहुन्छ। तर म के भन्छु भने राम्रो गीत सबैका कानमा पुगेन भनेर नराम्रो गीतै गाउनुपर्छ भन्ने पनि त होइन नि त। बरु स्ट्रगल गर्ने हो नि त, अझै राम्रो दिने हो, अझै प्रेसर दिने हो। दिँदा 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 थाकियो भने एक दिन न एक दिन त पालो आउँछ, सत्यको जित हुन्छ नि। हामीले राम्रो गीत गाएर सुन्दैनन् क्या मान्छेले भनेर डर मानिदिएको भए हामी त छाडा पहिलेदेखि गाउँथ्यौँ होला नि त। तर छाडा कहिले गाउनै हुन्न, नराम्रो एकदमै राम्रो गर्न नछोड्नुहोस्।
राम्रो गर्न छोड्नु भएन, आत्तिनु भएन मेन कुरा।
तपाईँ अन्तिम आवरमा भए पनि तपाईँको अन्तिम जीवनको मेरो यो अन्तिम गीत हो भनेर तपाईँले कल्पना गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई मान्छेले एक दिन स्वीकार्ने छ, राम्रो मान्छेलाई भन्ने
जस्तो पुस्कल शर्माले आफ्नो मृत्यु पछाडिको दृश्य देखे भनौँ अहिले लगभग
देखेँ। कस्तो देखेँ भने म मरिसके पछाडि के हुन्छ भन्ने कुरालाई कल्पना गरेँ, दृश्य मैले देखेँ।
कल्पना गर्नुभयो, त्यो दृश्य देख्नुभयो।
जब जस्तो मेरो फ्यानहरू रियल रुँदाखेरि, मेरो फ्यान शुभचिन्तकहरूले यति दिन मैले खाना खाइनँ भन्दै गर्दाखेरि होइन, यस्तो गरेँ भन्दै गर्दाखेरि होइन, टाउको खौरियौँ हामीले भन्दै गर्दाखेरि होइन, यस्ता घटनाहरूले मलाई के सन्देश प्रवाह गर्यो भने मेरो मृत्यु पछाडि यस्तो हुँदो रहेछ है भन्ने कुरा मैले हल्ला हुँदो रहेछ, मान्छेहरू दुःखी हुँदो रहेछन्, चासो दिँदा रहेछन्, मलाई साँच्चीकै माया गर्ने मान्छेले मन दुखाउनु हुँदो रहेछ होइन, म प्रति चाहिँ सबैको प्रेम रहेछ भन्ने कुरा चाहिँ मैले जिउँदै चाहिँ थाहा पाएँ।
यो किसिमको हल्ला हुँदो रहेछ, यो किसिमको मान्छेहरू दुखी हुँदो रहेछन् अथवा चासो दिँदा रहेछन् भन्ने चाहिँ भयो।
उसको चाहिँ मृत्यु सबैको हुन्छ, त्यो तोकिएकै छ जन्मेदेखि, तर कहिले भन्ने मात्रै हो। एउटा कलाकारले तपाईँ आफ्नो हिसाबमा मृत्यु कस्तो होस् मान्छेको? एक दिन त मर्नु छ हामी सबैजना, तर मृत्यु कस्तो होस्?
यस्तो छ, मृत्यु कस्तो होस् भन्दाखेरि मृत्यु त वास्तवमा मृत्यु हो नि, जसरी भए पनि मृत्यु हो त होइन। मरिसकेको मान्छेले मलाई कता लए, जलाउँछन् कि गाड्छन् कि फाल्छन् कि भिरबाट भन्ने कुरा त मृत्यु भइसके पछाडि त कसैलाई पनि थाहा हुन्न नि त, त्यो मान्छेलाई थाहा हुन्न नि त, मृत्यु भएको मान्छेलाई होइन। तर नर्मल मृत्यु यस्तो होस् जहाँ आफ्ना शुभचिन्तकहरूलाई फल्ना फल्ना भनेर थाहा होस् होइन। कम्तीमा रुनै मन थियो भने पनि बरु रोएर उहाँहरूले जीवनलाई चित्त बुझाउन सक्नुहुन्छ भने पनि कम्तीमा थाहा पाएर यो मान्छे मऱ्यो रे अथवा यस्तो भयो रे, उसका त यति मलामी गयो रे होइन, यस्तो राम्रो मान्छे मरेछ अथवा यस्तो मान्छेलाई हामीले गुमायौँ, यस्तो मान्छेले हामीलाई छोडेर जानुभयो, एउटा इतिहास त बन्नुपर्छ क्या मान्छेमा।
मृत्यु भएपछि सबैले कोही न कोही इतिहास बनोस्, यो मान्छे यस्तो थियो भन्ने होस् भन्ने चाहना।
एउटा इतिहास, राम्रो इतिहास बनोस्। इतिहास त नराम्रा मान्छेको पनि बन्न सक्छ नि त। इतिहास त ए यस्तो थियो कि मरेछ भन्ने पनि त हामीले सुन्छौँ नि त, त्यो पनि त एउटा इतिहास हो नि, नराम्रो पनि। तर म भन्छु राम्रो गरेर सबैका आँखा रसाउने गरेर होइन, सबैले कठै बरा भनेर भनोस् भन्ने चाहन्छु क्या म चाहिँ। यो किन मानवको रूप मात्रै धारण गर्न हुँदैन मान्छेले, मान्छेमा हुने गुणहरू के के छन् भनेर एकचोटि हामीले राम्रोसँग अध्ययन गरेर ती गुणलाई पनि अपनत्व गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
ओके।
भन्नुको मतलब म मान्छे हुँ, म त्यही मान्छे हुँ जसले मैले अरूलाई सिकाउँदैछु, म त मान्छे हुँ, तिमी पनि मान्छे बन भन्न खोजेको चाहिँ होइन। यसलाई गलत अर्थ नलाउनु होला होइन। तर मान्छे भनेको सबैका आँखामा नबिजाउने, राम्रो बन्ने कोसिसमा लाग्नुपर्छ। भगवान् पनि दोषी छन् मान्छेका लागि। भगवान्ले आफूले के अरे मान्छेले आफूले भनेको पुगेन भने भगवान्लाई पनि गाली गर्छ। यो समाज त्यस्तो छ। तपाईँले गरेका काम सबैका लागि राम्रै हुन्छ, सबैका आँखामा नबिजाउने हुन्छ भन्न सकिँदैन। तर तपाईँ सधैँ पोजिटिभ हुनुहोस्, सधैँ राम्रो गर्ने, आफ्नो तर्फबाट राम्रो गर्नुहोस् होइन। यो चिज त राम्रो हो, यो त मैले त पढेरै गरेको राम्रो काम हो नि त भन्ने तरिकाले काम गर्नुहोस्। त्यो भयो भने एक दिन न एक दिन तपाईँलाई त्यो नराम्रो भन्ने मान्छेले पनि फर्की फर्की आएर राम्रो भन्नेछ।
राम्रो भन्नुहोस्। यो त गीत सङ्गीतको कुराकानी भयो, तपाईँसँग धेरै कुरा त बाँकी छन्, किनभने अब पुस्कल शर्मा हो होइन, दशकौँको यो 2 दशकभन्दा बढीको यात्रा छ तपाईँसँग, तर चाँडै त कहाँ सकिन्छ र एक घन्टामा, तैपनि सकेसम्म धेरै ल्याउने प्रयास गर्छु, छुट्याउने प्रयास गर्छु होइन। एउटा हाम्रो सेगमेन्ट छ क्या, कति छ भन्ने सेगमेन्ट, तपाईँलाई म केही प्रश्न गर्छु, सटिक सटिक आन्सर दिनु होला। गीत कति छ समग्रमा?
मैले कति गाएँ भन्ने प्रश्न हो।
त्यसमा दुइटै भनिदिनुहोस्, बनाएको पनि जोडिनु पऱ्यो, अब फरक फरक होइन,
मैले बनाएका र सबैका सिर्जनाहरू गर्दा 400-500 भन्दा बढी गीत गाएँ मैले।
दुइटै गरेर।
हजुर,
ओके, भिडियो उस्तै हो।
भिडियो पनि उस्तै हो लगभग। तपाईँको म आफू नै सिर्जनाहरूमा आफै खेल्ने गर्छु मोटामोटी त्यही। अब त्यति बेला युट्युबको जमाना थिएन, भिडियो गरिन्थ्यो, युट्युबमा पनि हाल्नु भ्याइन्थेन होइन, थिएन। त्यसले गर्दाखेरि 200-400 भिडियो त मैले पनि खेलेँ।
तपाईँको साथी कति छन्?
कस्तो साथी
अब हाइहेल्लो मात्रै गर्नेलाई त्यति साथी नभनौँ, जो भेटिन्छ अलिअलि चिनेकोलाई हाइहेल्लो भन्दा नि अलिक साथी भन्ने कुरा जुन कुरा केही समय बिताइन्छ, केही सेयर गरिन्छ होला।
यस्तो छ, म त्यसरी साथी बनाएर सबै कुरा सेयर गर्ने गरेर म हिँड्ने गर्दिनँ होइन। तर नर्मल्ली म सबैसँग साथीको भावना चाहिँ राख्न चाहन्छु। मसँग बोल्ने हेलो हाई गर्नेहरू लगभग मेरो प्रिय साथी नै हुनुहुन्छ सबैजना।
ओके, कोही साथी यस्तो छ हरेक चिज सेयर गर्ने, श्रीमती बाहेक? कोही केटा कोही है,
श्रीमती बाहेक मैले हरेक कुरा मैले कसैलाई पनि सेयर गर्दिनँ।
दुःख सुख सबै,
दुःख सुख त म साट्छु साथीहरूसँग होइन, त्यस्तो साथीहरू धेरैजना हुनुहुन्छ। मैले ठ्याक्कै यसैको भनेर नाम लिँदा
कोही केटाको केटा साथी हुन्छ नि, केही कुरा पनि बाँकी नराख्ने टाइपको
त्यस्तो केही कुरा पनि बाँकी नराख्ने खालको मेरो स्वभाव छैन।
छैन?
कति कुराहरू भनिन्छ नि, एउटा भनाइ पनि छ, सबै कुरा त श्रीमतीलाई पनि भन्नुहुन्न भने जस्तै श्रीमानलाई पनि श्रीमतीले भन्नुहुन्न भन्छ नि, त्यो भगवान्ले आफै क्रिएट एरिया बनाइदिए जस्तै, क्राइटेरिया बनाइदिए जस्तै त्यो कति कुराहरू चाहिँ अटोमेटिकली लुक्छन्। तर म उसलाई यसलाई लुकाउनुपर्छ यो कुराहरू भन्ने हिसाबले चाहिँ लुकाउँदिनँ। तर कति कुरा यो जरुरी छैन कि भन्नुपर्ने, यी कुरा त भित्रै बस्ने कुरा हो नि भन्ने हिसाबले कति कुरा लुक्न सक्छन्। तर
त्यस्तो त्यसो क्लोजवाला साथी छैन त्यो खालको, ठिक्कै साथीहरू छन् जति पनि
एकदमै मैले विश्वास गर्छु, तर 100% विश्वास म कसैलाई पनि गर्दिनँ।
आफू बाहेक होइन त।
99% गरौँला, तर म 1% चाहिँ जहिले पनि विश्वास आफूलाई राखिरहेको हुन्छु, किनकि यो समाजमा देखेको छु नि त मैले।
ओके, परिवारमा सदस्य कति ठ्याक्कै?
ठ्याक्कै गर्नुपर्छ। हामी 15-20 जना छौँ, 20-25 जना छौँ।
15-20 जना, दाइ भाउजू सबै गरेर, सबैको छोराछोरी गरेर।
हजुर, एकदमै 25। हजुर,
तपाईँको स्यालेरी कति छ?
स्यालेरीको हिसाबले मैले तलब चाहिँ खाने हिसाबले जागिर गरेको छैन, त्यसले गर्दा मेरो स्यालेरी नै छैन।
यसलाई यसरी भनौँ न, अब एउटा कलाकारको फ्रिडम भएर हिँड्ने भएपछि त नहोला होइन, स्यालेरी नै भन्ने त जब होइन। मन्थली इन्कम कति छ?
म बाँच्नलाई पुगिरहेछ, त्यही हो, ठ्याक्कै यति नै भन्ने छैन। कहिले हुन्छ कहिले हुन्न,
बाँच्न त हिजोको दिनमा पनि तपाईँ फर्स्ट गीत निकाल्ने बेला नि बाँचिरहनु भएको थियो, आज पनि बाँचिरहनु भएको छ।
बाँचेकै थिएँ। तर हिजोको बाँच्ने स्टाइल र अहिलेको बाँच्ने स्टाइल अलिक फरक हुनसक्छ नि त। मैले 2-4 रुपियाँ कमाएर मलाई मन परेको जुत्ता मैले लाउन सकेँ होला, मैले मन परेको टी सर्ट किनेर लाउन सकेँ होला, होइन, त्यति नै हो। तर मसँग म सम्पत्तिवाला हुँ, म धनी हुँ भन्ने हिसाबको कमाइ पनि छैन र म त्यो स्वभावको मान्छे पनि होइन।
जस्तो अब हो या होइन मात्रै जवाब दिनु होला।
हजुर,
एउटा नर्मल हामीले देख्दा, पब्लिकले देख्दा यतिको सेलिब्रेटीले मन्थली 4-5 लाख कमाउँछ, सक्छ? एभरेज भनौँ
यस्तो छ, सिजनको हिसाबले चाहिँ सकिन्छ, तर 12 महिनामा 12 महिना चाहिँ सकिँदैन।
नहोला होइन, कहिलेकाहीँ 6-7 महिना होला।
तपाईँले के बुझ्नु पऱ्यो भने हामी एउटा सेलिब्रेटी राम्रो कलाकारको नाताले तपाईँले त्यो प्रश्न गर्दै गर्दाखेरि राम्रा कलाकारहरू र स्टेज सेयर गर्दा यताउता प्रोग्राममा जाने कलाकारहरूले वर्षमा तपाईँको 3-4 महिना चाहिँ ग्याप हुनसक्छ, त्यो बाहेकको अरू 8 महिना जति चाहिँ पैसा कमाउन सकिन्छ।
बिजी हुन्छ,
अनि त्यही हो। तर 2-3 लाख 3-4 लाख कमाउनेले 10-15 लाख पनि कमाउनु भयो होला।
धेरै नै कमाउँछ। मैले तपाईँमा रहेर एभरेजको कुरा गरेँ फेरि।
मेरो एभरेजको कुरा गर्दा 2-3 लाख रुपियाँ।
ओके, सम्पत्ति कति छ तपाईँको नामको है, बुबा मामीको होइन?
मेरो सम्पत्ति मैले अहिले पनि एन्सर दिएँ, म बाँच्ने सम्पत्ति छ मलाई बचाउने सम्पत्ति
तपाईँको नाममा कुनै घर जग्गाहरू छ? कहाँ छ भन्नु पर्दैन, अप्ठ्यारो लाग्छ भने।
होइन। अलिअलि छ, अलिअलि छ। तपाईँको त्यो यस्तो कुराहरू कस्तो लाग्छ भने मलाई मसँग छ, मेरो छ, घर छ, गाडी छ, यो
होइन, जस्तो मैले भनेको सङ्गीत क्षेत्रमै लाएर तपाईँ आफ्नो सम्पत्ति जोड्नु भएछ कि नै मात्रै कुरा।
एकदमै सङ्गीत क्षेत्र एउटा यस्तो क्षेत्र हो, राम्रो काम गरेर पनि मान्छे इस्टाब्लिस्ड भएर गाडी घोडा चढेर मिठो खाएर राम्रो ठाउँमा बसेर होइन घर बनाउन सक्छ भन्ने उदाहरण धेरै कलाकारले दिइसक्नु भएको छ। त्यो मैले मात्रै भन्नु पर्दैन जस्तो लाग्छ यो कुराहरू।
ओके, जे होस् तपाईँसँग तपाईँको आफ्नो सम्पत्तिमा अब गाडी त देखेको कुरा छौँ होइन, एउटा सवारी साधनमा प्लस कुनै एउटा घर जग्गा जोड्नु भएको छ गीत सङ्गीतले, यति भनौँ। ओके, तपाईँसँग मोबाइल कति छ?
मोबाइल एउटा बोकेर हिँडेको छु अहिले।
आइफोन कति हो? 15-16?
यो आइफोन 15 प्रो म्याक्स हो।
ओके, सवारी साधन कति छ?
सवारी साधन एउटा छ मसँग, गाडी छ।
ओके,
हजुर
यो त भयो कति छ भन्ने होइन, हामीले यो सेगमेन्ट सबै कलाकारलाई सोध्ने गर्छौँ क्या विशेष गरी।
हजुर
त्यसपछि अब केही मिनट हामीले लागेको पछिल्लो समय फिल्मी क्षेत्रमा यदि एउटा लोकगीत भएन भने त्यो फिल्म कम्प्लिट हुँदैन।
हजुर हजुर।
अझ भनौँ रुने गीत भएन भने अहिले त पछिल्लो समय त्यो रुने क्या त स्टोरीमा मिल्ने खालको, अथवा नचाहिने पनि छन्। तपाईँ पछिल्लो समय फिल्ममा पनि गीतहरू लेखिरहनु भएको छ, हालिरहनु भएको छ भन्ने सुनेको छु मैले, के हो यो?
यस्तो छ, अब कुरा आएको हो र गीत लेखेको पनि छु, तर साथीहरूसँग भेट्न पाएको छैन। केही समय अगाडि, एक महिना अगाडिबाट त्यो कुराहरू भएर सुरु गरेको थिएँ। तर समग्रमा त्यो फिल्मकै लागि भनेर धेरै गीतहरू त होइन, एउटा सन्दर्भको एउटा गीत एउटा सिर्जना चाहिँ गर्नुहोस् न तपाईँले भनेर मलाई कुरा चाहिँ आएको हो। तर अहिले चाहिँ यही फिल्म भनेर खुलाइ नहालौँ, किनकि म चाहिँ कुनै पनि काम भरिसके फाइनल्ली नगर्दासम्म मिडियामा त्यसै बोल्न रुचाउँदिनँ कुनै पनि कुराहरू होइन। जे होस्, हामी पनि फिल्म क्षेत्रसँगै जोडिएका कलाकार बन्न चाहन्छौँ। फिल्म क्षेत्र एउटा फराकिलो क्षेत्र हो, जसमा हाम्रा गीत सङ्गीतहरू पनि समावेश भयो भने अझ धेरै दर्शकहरूको माझमा ठुलो पर्दामा हाम्रा गीतहरू सुनिन सक्छन् भन्ने मात्रै कुरा हो। त्यसले गर्दा तपाईँले मिठो प्रश्न गर्नुभयो। त्यस्तो चाहना कुनै मिडियाको हाम्रो फिल्म क्षेत्रको अग्रजहरूले हामीलाई सम्झिनु भयो भने मेरा गीत सङ्गीतहरू यो मान्छेले यस्तो यस्तो गीत लेख्छ अथवा यो कथामा लेखौ भन्यो भने कस्तो लेख्ला भनेर प्र्याक्टिस गर्न चाहनुहुन्छ भने म जति बेला पनि तयार छु।
मजाले सकिन्छ र गरिरहेको पनि हो होइन, त्यो गीतले देखाउँछ।
हजुर
जस्तो पुस्कल एउटा कुरा भनिदिनुहोस्, तपाईँ म्युजिक भिडियोमा हरेक गीतमा तपाईँ एक्टिङ गर्नुहुन्छ, हरेक गीतमा तपाईँलाई फिल्मको चाहना छ कि छैन?
हजुर हजुर।
अब पक्कै पनि यतिको सेलिब्रेटीलाई सायदै अफर आएको होला, आएको छ छैन?
यस्तो छ, अब यो कस्तो भइदियो भने चाहना भन्ने कुरा एउटा यस्तो चिज रहेछ, समय रहेछ चाहना। कुनै बेला यस्तो गर्न पाए हुँदो भन्ने हुन्थ्यो भने अहिले ठिकै छ त्यो नगर्दा पनि हुन्छ भन्ने पनि लाग्दो रहेछ। यसको मतलब मलाई फिल्म खेल्ने चाहना, मलाई कसैले फिल्म खेलाइदियो हुँदो मेरा बा भनेर त्यो खालको चाहना त छैन। तर एउटा चाहना मनमा चाहिँ छ, मेरो अभिनयलाई मैले जे जानेको छु त्यो अभिनयलाई, मैले गर्न सक्ने चिजलाई ठुलो पर्दामा दर्शकहरूले टिकट काटेर भित्र गएर ठुलो पर्दामा मलाई हेर्दै गर्दा म कस्तो देखिन्छु होला, मेरो अभिनय कस्तो हुन्छ होला, होइन, मेरो भोइस मेरो डायलगले चाहिँ मान्छेलाई प्रभाव पर्ला कि नपर्ला भन्ने चाहिँ एउटा कौतूहलता चाहिँ जति बेला पनि हुन्छ। हुन त मेरो गीतहरूलाई फिल्मको हलमा लगाएर एकचोटि बसेर 15 मिनट हेऱ्यौँ भने 15 मिनटको फिल्म जस्तै लाग्न सक्छ। मैले त्यसरी नै कथा बुनेको हुन्छु गीतहरूमा, होइन। मलामीका कुरा पनि गरेँ, मलामी भन्ने गीतको, सती प्रथा भन्ने गीतहरू, ती गीतहरू हेर्ने हो भने फिल्म हेरे जस्तै पनि लाग्छ। तर भइदियो कस्तो भने हाम्रो गीतहरू मोबाइलको पर्दामा, होइन, नर्मल्ली रेडियोमा, टिभीमासम्म हेर्न सक्ने बने। ती चिजहरू ठुलो पर्दामा हलभित्र फिल्म हेर्दै गर्दा बिचमा टक्क मेरो गीत बज्दै गर्दा मेरो अभिनय, होइन, त्यो देख्दाखेरि दर्शकलाई कस्तो फिल हुन्छ होला भनेर एउटा जिज्ञासा चाहिँ मलाई जति बेला पनि रहन्छ।
कसैले कुनै निर्माता निर्देशकले तपाईँलाई अफर गर्यो फिल्मका लागि, तपाईँ स्वीकार्नुहुन्छ?
हजुर, एकदमै राम्रो भन्नुभयो। तर स्वीकार्ने कुरा कस्तो रह्यो भने म आफैमा कस्तो विचार राख्ने मान्छे हुँ भने जुन चिजमा म हात हाल्छु त्यो चिजले सफलता हासिल गरोस् भन्ने मेरो चाहना हुन्छ, होइन। एउटा निर्माताले एउटा व्यक्तिलाई अफर गर्दै गर्दा हुनसक्छ यो मान्छेलाई खेलायो भने फिल्म चल्न सक्छ भनेर पनि गरिन्छ। एउटा यो मान्छेको अभिनय राम्रो छ, यसलाई टेस्ट गरौँ न त, विचार गरौँ, लगानी जे होला होला, होइन, एउटा टेस्ट ड्राइभ गरौँ न त भनेर कहिलेकाहीँ नयाँ प्रतिभाहरूलाई त्यहाँ फिल्ममा प्रवेश पनि गराइन्छ, होइन। र मेरो धारणा के भने प्रवेश गर्नु मात्रै मेरो धारणा होइन। मेरो धारणा के भने मेरो चाहना चाहिँ स्क्रिप्ट पढ्दा मलाई चित्त बुझ्यो भने आहा यो स्क्रिप्ट चाहिँ राम्रो छ है, मेरो अभिनय यहाँ सुट गर्छ है, म खेलेँ भने मलाई हेर्ने दृष्टिकोण जनताको असाध्यै राम्रो हुन्छ है भन्ने
चित्तबुद्ध कुरा आयो भने आफूलाई अनि गर्ने।
भने गर्ने त्यो चाहिँ एउटा चाहना छ। तर गर्न पाए हुँदो, कसैले मलाई फिल्म खेलाइदिए हुँदो भनेर हात त्यो धोएरै पछि लाग्ने खालको चाहिँ स्वभाव चाहिँ मेरो रहेन र त्यो खालको चाहना पनि छैन। र धेरै कलाकार मित्रहरू, फिल्म क्षेत्रका हिरो हिरोइनीहरू मित्रहरू चाहिँ लोकदोहोरी क्षेत्रमा आएर खेल्नु भएको छ, होइन। उदाहरण हामीले प्रशस्त भेटाउँछौँ। सायद उहाँहरूले फिल्म क्षेत्र मात्रै सर्वस्व होइन छ है, छिटो मान्छेले चिन्ने त अझ गीत सङ्गीतबाट हामी छिटो चिनिन सकिन्छ कि, गीत सङ्गीतका हरेक मोबाइलमा हुन्छन्, हरेक गाउँका मान्छेले घाँस काट्दा यसरी भिडियो हेर्न सक्ने भयो भने त हामीलाई छिटो चिन्छन् भन्ने फिल भएर पक्कै पनि यो क्षेत्रमा आउनुभएको हो कि जस्तो पनि हामी देख्छौँ यता कता, र इन्टरभ्यूमा पनि हामीले कति कति सुनेका हुन्छौँ। त्यसले गर्दा मलाई के फिल हुन्छ भने हामीले जसरी पनि त यो समाजमा आफूलाई चिनाउन खोजेको हो नि त, राम्रो गरेर आहा भनेर चिनाउन खोजेको हो नि त। भनेपछि चिनाउने माध्यम एउटा फिल्म पनि रहला, एउटा गीत सङ्गीत पनि रहला, भिडियो क्षेत्र। भनेपछि मेरो अभिनय त भिडियो हेर्नेले जसरी पनि हेर्नु भएको छ नि त भन्ने लागेर म त्यताबाट पनि आफूलाई चित्त बुझाइरहेको हुन्छु त्यो बेला पनि। आखिर मेरो अभिनय फिल्ममा हेरे पनि मान्छेले अभिनय हेर्नुहुने हो, यता पनि अभिनय हेर्नु भएकै छ, ठिक छ, it's okay भनेर मैले संवादहरू मिसाएको हुन्छु नि त कहिले।
हेर्नु नै हो। ल, कुनै कुनै बेला हलमा हेर्ने अवसर मिलोस्, त्यो अब निर्माता निर्देशकको हातमा छ होइन।
Thank you very much.
तपाईँलाई कुनै निर्माता निर्देशकले ल यस्तो खालको, किनकि आजभोलि त जस्तो पनि फिल्म भन्छ भन्नु खोजेको, पूर्णबहादुरको सारङ्गी जस्तो फिल्मले पनि त इतिहास रचे होइन, त्यहाँ कुनै अनमोल केसी जस्तो देखिनुपर्छ भन्ने पनि छैन होइन।
रच्छन् स्योर हो, हिरो हजुर एकदमै
दयाङ राई पनि हिरो हुन्, अनमोल केसी पनि हिरो हुन्, विपिन कार्की पनि हिरो हुन्। उनीहरूको क्यारेक्टरमा सुट हुन्छ भन्यो भने फिल्म बन्छ। अहिलेको समय त्यो हो नि त।
100% 100%
हिजोको दिनमा फरक थियो नि त होइन, हिरो भनेपछि अर्कै थियो कि एउटा चक्लेटी हुनुपर्छ अथवा यो हुनुपर्छ, क्या क्याटेगोरी थियो होला।
एकदमै हो हो हो।
आज त्यो छैन, त्यस कारणले तपाईँ हिरो किन नभन्ने होइन, तपाईँको फ्यान फलोवर्स राम्रो छन् भन्दै अब अन्तिम अन्तिममा कुराकानी गरौँ। भन्ने कुरा त धेरै नै थिए, अन्तिममा केही छ अब तपाईँको तत्काल आउने गीत, किनकि तपाईँका गीतहरू आयो भने अलिक विशेष भएर आउँछन् होइन, तिज नजिकै छ 82 सालको, र तपाईँका नजिकका साङ्गीतिक कार्यक्रमहरू कतै जाने हुनुहुन्छ भने त्यो पनि अपडेट दिनुहोस्।
साङ्गीतिक यात्रा त अब नर्मली कुराकानी भइरहेको छ, अब तिजको बेलामा कता हुन्छ अझै फिक्स छैन होइन। तर चाहिँ गीत सङ्गीतको कुरा गर्दा अब मेरो धेरै दर्शकहरूले पर्खिरहेका कुराहरू, गीत कहिले आउँछ कहिले आउँछ भन्ने कुराहरू, अब तिजमा गीत आउँछ। मेरो आफ्नो पर्सनल गीत आउँदैछ पुस्कल शर्माको भनेर नयाँ गीत आउँदैछ, सेन्टिमेन्टल सङ, सेन्टी रोमान्टिक, अलिकति तिजको अलिकति कथा खालको भिडियो आउँदैछ। एउटा चाहिँ मैले गाएको हाम्रो रमेश परियार र हाम्रो सन्जु नेउपाने बहिनीको, रमेश परियारको शब्द सङ्गीत छ, त्यसमा सन्जु बहिनीले चाहिँ लगानी गर्नुभएको छ। त्यो गीतमा मैले आवाज दिएको छु, केटाको आवाज, अनि त्यो गीत आउँदैछ बजारमा, तिजको समयमा आउँछ। त्यस पछाडि दसैँ, त्यस पछाडि अरू गीतहरू आउँछन्, जसो लगातार अब गीतहरू बजारमा आउँछ।
Okay, thank you so much तपाईँलाई। एक लोक पोडकास्ट, यो आर्टिस्ट खबरको लोक पोडकास्ट चाहिँ लोकदोहोरी विशेष गरी लोक क्षेत्रमा मात्रै भनेर लाग्नुभएका आर्टिस्टहरूलाई हामी बोलाउने गर्छौँ। तपाईँलाई त मैले धेरै अगाडि बोलाएको हो होइन, तपाईँको समय व्यस्तता, तपाईँ काठमाडौँभन्दा बढी बाहिर हुनुहुन्छ, कहिले देश बाहिर कहिले देशभित्रका विभिन्न ठाउँमा, आज जोडिया छ। यो समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै धन्यवाद छ गोपीजी। तपाईँ हाम्रो सम्बन्धको हिसाबले पनि लगभग हामी बेला बेलामा बोलिरहेका हुन्छौँ, भेटिरहेका पनि हुन्छौँ। यो पोडकास्ट तपाईँले जब सञ्चालन गर्नुभएको थियो, फर्स्ट आर्टिस्ट तपाईँलाई राख्छु भनेर पनि एउटा प्रस्ताव राख्नु भएको थियो।
हो,
म त्यति बेला बाहिर भएको कारणले गर्दा एकदम क्षमा चाहन्छु। धेरै समय पनि भयो यहाँ आउने चाहना हुँदा हुँदै पनि म व्यस्तताले गर्दा आउन पाइनँ, त्यो एकदमै सरी भन्न चाहन्छु। र अहिले मेरा दुई चार शब्दहरू मेरा फ्यान शुभचिन्तकहरू माझमा राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ गोपीजीलाई र सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि सम्झिनुहोला, माया गर्नुहोला होइन। मिडियाप्रति मेरो सधैँभरि पोजिटिभ थिङ्किङ छ, माया छ, प्रेम छ।
पक्कै पनि आर्टिस्ट खबरका दर्शकले त पुस्कल शर्माको इन्टरभ्यू कहिले आउँछ भनेर खोजिरहनुहुन्छ, किनकि हामी जस तपाईँले आर्टिस्ट खबरलाई धेरै माया गरिदिनुहुन्छ, त्यस कारणले पनि आशा हुँदो रहेछ कि दर्शकको कि आर्टिस्ट खबरमा चाहिँ यो मान्छेको इन्टरभ्यू आउँछ, त्यस कारणले हामीले भनिराख्नुपर्छ भनेर भन्नुहुन्छ।
स्योर स्योर,
Thank you यो समयका लागि, thank you.
धेरै धेरै धन्यवाद। हस्, thank you very much.